बेटा तुम लोग त मेरा ताज हो। टाई लगाउने मान्छे त कुकुर बिरालो घुम्दै चाहिँ लबीमा घुमिरहेको छ भने मतलब जनरल म्यानेजर। केही अपराध र केही गलत गरेको छ भने मुक्ति पाइन्छ भन्ने यस्तो संस्कार हाम्रो कल्चर थियो। 1977मा नेपालमा एक्जिक्युटिभ सेफको रूपमा कार्यरत हुनुहुन्थ्यो। जुन ठाउँमा अनुशासन भएन भने त्यो सही किसिमको प्रडक्सनहरू निस्किन सकिँदैन। तैँले चाहिँ नि सिरपेच लगाउँदा भएन, मेरो सिरपेच त त्यही टोपी पो रहेछ सेतो। बिहान ब्रेकफास्टमा स्विस प्रेसिडेन्टलाई चाहिँ नि papaya along with the seed. एउटा नेपालीले विदेशमा बसेर नेपाली खानालाई अगाडि बढाउँछ अन्तर्राष्ट्रिय स्तरमा, त्यो सानो कुरो र नराम्रो कुरो चाहिँ हामीले भन्नुहुन्न। सिकेर कहिले नसकिने कुरा छ। हामीले जबसम्म चिता पुग्दैनौँ हाम्रो मूल्याङ्कन पनि कसैले गर्दैन होला सायद है। गफै दिनु त छैन, हामीले 2-4 लाख रुपियाँ हाम्रो तर्फबाट उहाँलाई हामीले जे सहयोग गऱ्यौँ जिउँदो छँदा सायद प्रेमलाल घिसिङ धरतीमा रहिरहन्छ र यसले निकै प्रगति र उन्नति गर्छ भन्ने सोच राख्दा राख्दै उसलाई आयो, टप्प टिप्यो, लग्यो।
नमस्कार, the voice of सेफको पोडकास्टमा तपाईँहरूले विभिन्न सेफहरू जसले स्वदेशमा विदेशमा नाम राख्नुभएको छ, देशका दिग्गज सेफहरू जसको दुःख सुख र सफलताको प्रेरणाबाट तपाईँहरूलाई केही सिक्ने मौका पनि बन्न सक्छ। हामीसँग जोडेर रहनुहोला। आज हामीसँग हुनुहुन्छ नेपालका प्रथम एक्जिक्युटिभ सेफ गोविन्द नरसिंह केसी। उहाँसँग हामी 1977देखिको मेनुको बारेमा कुरा गर्नेछौँ र विभिन्न राष्ट्र अध्यक्षहरूको फुड ह्याबिट, के के खाना खानुभयो नेपाल आएर, फ्रान्सको राष्ट्रपतिले, श्रीलङ्काको राष्ट्रपतिले, इन्डियाको राष्ट्रपतिले, इन्डियाको प्रधानमन्त्रीले, नसरुद्दिन शाहले नेपालमा के खानुभयो, उहाँको फुड ह्याबिटको बारेमा र दरबारमा के कस्तो परिकारहरू बन्थ्यो यसको छलफल गर्नेछौँ। आउनुहोस्, तपाईँहरूलाई म कार्यक्रममा स्वागत गर्दछु। सर नमस्कार।
नमस्ते।
आरामै हुनुहुन्छ सर?
आराम छु।
बङ्गलामुखी हुँदै आउनुभयो, के आशीर्वाद माग्नुभयो सर आज?
अब यो के छ भने अब हामीले कुनै बेला त्यो बगलामुखीको चाहिँ यस्तो गुणगान थियो कि सारा आदि नेपाली जति बिहान शनिबारको दिन बिहान 4 बजे 3 बजे आएर लाइन बस्थे। अनि बगलामुखीको श्रद्धा जुन यति अगाडि थियो, सायद बगलामुखी भगवतीको चाहिँ नि दर्शनबाट चाहिँ नि केही अपराध र केही गलत गरेको छ भने मुक्ति पाइन्छ भन्ने यस्तो संस्कार हाम्रो कल्चर थियो।
हजुर।
देउता त हामीले देखेको होइन। कहिलेकाहीँ कुरामा कुरा गर्दाखेरि हिजो राति मैले देवी र देवतासँग कुरा गरेका थिएँ भनेर भन्दा त त बाउलाई छस् गएर पनि भन्छन्।
हजुर हजुर।
अब ईश्वर र भावनामा अर्पित चिज हो भनेर भन्छन् के अरे, हाम्रो आँखाले देखाएको छैन, तैपनि हाम्रो परम्परा, संस्कार र संस्कृति कल्चरलाई हामीले अँगाल्नुपर्छ र अँगालेनौँ भने हामी पनि लोप हुन्छौँ। त्यस्तो किसिमको एउटा कल्चर छ नि हाम्रो।
हजुर।
त्यसै कारणले अब या देवी सर्वभूतेषु लक्ष्मी संस्थिता नमस्तस्यै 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 नमः। हे देवी, अब तिमीले मलाई कल्याण गर भन्दाखेरि अब ईश्वरले पनि कहिलेकाहीँ सराप्ने हो कि वरदान दिने हो कि परीक्षा लिने हो कि त मानव मात्रको चोला यो जीवनमा 84 जुनी पार गरिसकेपछि यो मानव चोला जस्तो महत्त्वपूर्ण र अत्यन्तै अब जस्तो man is supreme animal, rational animal, सर्वोच्च जन्तु जसमा विवेक र विचार गर्ने जुन खुबी पनि छ। कहिलेकाहीँ कुनै कुनै कुरामा तुलना गर्दा त मानव जस्तो सिलपट त कोही पनि रहन्छ जस्तो पनि लाग्छ। अनि अब देवीको पहिला पहिला चाहिँ अत्यन्तै राति 4 बजे उठेर म शनि सङ्कटा, यो प्रायः जसो मैले बुझेअनुसार चाहिँ जो विदेशमा बस्छन् त्यहाँ पनि यो ज्योतिषीहरू प्रशस्त मात्रामा यो खाउबादी ज्योतिषी यिनीहरूले चाहिँ के भनिदिँदो रहेछ भने नेपालमा गएर शनि सङ्कटाको पाठ गर, त्यहाँ गएर मन्दिरमा दर्शन गर, तिम्रो चाहिँ नि सबै कुरा मनोकामना पुरा हुन्छ भन्ने त्यस्तो भनिँदो रहेछ क्यारे।
हजुर।
अनि रातको 4 बजे 300 जना लाइन लाग्छन्, पुजारीले 4:30 5 नबजिकन त्यो मन्दिरै छोड्दो रहेछ। त्यसले गर्दा जो 6 बजे पुग्दा त झन्डै झन्डै कि धरारा कि चाहिँ विशाल बजारको त्यो मूल ढोकामा पो आइपुग्दो रहेछ लाइन त है।
लाइन। हजुर।
अब त्यसरी त्यो बगलामुखी भगवतीको नि त्यस्तै प्रायःजसो बिहिबार
हजुर।
हरेक देवी देवतालाई हाम्रो 7वटा बार छन्, त्यो बार मध्येको विभिन्न बारमा विभिन्न देवी देवताको पुकार गर्दाखेरि मानव मात्रलाई कल्याण हुन्छ भन्ने हाम्रो जुन संस्कार थियो, त्यही संस्कारलाई सोचेर अब हरेक बिहिबारको दिन चाहिँ नि बगलामुखी देवीको असाध्यै महिमा, भक्तजनहरू पनि त्यत्तिकै हुन्थे। तर आज एकजना लेडीले दर्शन गरे मैले देखेँ।
हजुर।
र कुनै मान्छेले त्यहाँ लाखबत्ती बाल्नलाई कुनै नारी म्याडमहरूले चाहिँ त्यहाँ सुरु गर्दै थिए र लहरै यी बाहुनहरू अब गौदान यी विभिन्न दानहरू गर्ने, जसबाट आफ्नो जीवन निर्वाह गर्ने बाहुनहरू होलान्, लहरै बाहुन चाहिँ मैले देखेको थिएँ।
हजुर। हजुर। सरले इन्डस्ट्रीमा 48 वर्षभन्दा बढी समय बिताइसक्नु भएको छ। अब यो 48 वर्षको यात्रालाई यति छोटो समयमा हामी डिस्कस पनि गर्न सक्दैनौँ। मैले आजको यो पोडकास्टलाई दुई खण्डमा विभाजन गरेको छु। 26 एपिसोड अगाडि हामी हजुरसँगै सुरु गरेँ, हजुरबाटै सुरु गरेको थिएँ।
सँगै थियो, सँगै
त्यो धेरै कुराहरू छुटे मेरो। म एउटा पहिलो खण्ड चाहिँ सुरु गर्छु अहिले। पहिलो खण्ड केबाट सुरु गर्न चाहन्छु भने, तपाईँहरूले करियर सुरु गर्दाखेरि बोरिसको बारेमा के सुन्नुहुन्थ्यो? बोरिस लिसिनोभिच नेपाल आउने पहिलो विदेशी मास्टर सेफ, उहाँको बारेमा कस्तो कस्तो चर्चा हुन्थ्यो नेपालमा, विशेष गरी होटल इन्डस्ट्रीमा?
बोरिस।
हजुर।
अब यो हामीले सुने चाहिँ अब यो अब एकानीति होटलमा अब लाल दरबार भनेर भन्थे भन्ने सुने।
हजुर।
त्यसमा चाहिँ नि एलेक्जेन्डर बोरिक्स, उहाँको इतिहास धेरै लामो छ। अब उहाँको छोराछोरी नातिनी अहिले नेपाली माइग्रेट भएर शुद्ध हामीभन्दा पनि हामी प्रवासी भइसक्यौँ, उनीहरू चाहिँ यहीँकै निवासी जस्तो देखिन्छ।
हजुर।
एलेक्जेन्डर बोरिसको कोही टोखा कोही कहाँ बस्नु भएको छ। इतिहास लामो छ। जुन बेला पहिला रोयल होटल भन्ने जुन अहिले निर्वाचन आयोग छ, त्यहाँ गर्दै जाँदा पछि याकानेतीमा लाल दरबार भनेर अहिले त्यो याकानेती होटलको चिम्नी भन्ने एउटा रेस्टुरेन्ट छ।
हजुर।
त्यो रेस्टुरेन्टमा अहिलेसम्म पनि त्यो रसियन ब्रस जुन हाम्रो अब बेसिक सुपहरूमा चाहिँ नि अब थिन थिक क्लियर भने जस्तै एउटा चाहिँ नि यो ब्रथ सुप, त्यो ब्रथ सुपमा अब बार्ली हालेर अहिलेसम्म त्यो चिम्नी रेस्टुरेन्टमा यथावत उहाँले जन्माएको, उहाँले प्रडक्सन गरेको सुपको साथसाथै एक दुईवटा मेन कोर्स पनि सायद खोज्यो भने पाउन सकिन्छ।
हजुर। हजुर।
अब होटलको इतिहासमा उहाँको चाहिँ नि एकदम धेरै ठुला ठुला मान्छेहरूको नि आज हस्पिटालिटीमा मृत्यु भइसक्यो। तर कुनै बेला हामीलाई एकादेशको कथा जस्तो जवाहरलाल नेहरू जेलमा बस्दा छोरी इन्दिरा गान्धीलाई चिठी लेख्दा त्यो नेहरू लेटर भनेर जुन पुरानो कोर्सको एसएलसीमा नि पढ्नु पर्थ्यो है, त्यस्तै कथा हो।
हजुर। हजुर।
अब भनाइ चाहिँ के छ, अस्ति बाजेले घिउ खायो, आजको नातिले हात सुँघेर त त्यो बासना पनि आउँदैन, गनाउँदा नि गनाउँदैन।
बास्न आउँदैन। हजुर।
हाम्रो यस्तो कल्चर छ नि, बाउले अथवा बाजेले घिउ खायो हात सुङ सुङ भने जस्तै त्यो हो।
हजुर।
बोरिसको इतिहास धेरै लामो छ।
हजुर। त्यो बेला सबभन्दा त्यो ल्याभिस खाना त्यो टाइमको विदेशबाट आएर सेफले बनाएको यो चिकन अलाकिब भनेको धेरै हावा ठुलो मार्केट रहेछ त्यो बेला। चिकन अलाकिब बनाउन आएन भने त यसलाई केही पनि आएन भने जस्तो। तपाईँहरूको सुरु गर्दा स्टार्टिङ डेजहरूमा नि चिकन अलाकिबको पपुलारिटी अहिले जस्तै थियो?
अब यसो छ, चिकन अलाकिब भने चाहिँ यो फ्रेन्चको यो क्लासिकल फ्रेन्च कुजिनमा पर्छ। यो रसियाको कुनै एउटा क्रोसिया भन्ने जुन गाउँ, त्यो आज हर्जगोभिना, क्रोएसिया भन्ने पनि सायद पतन भयो या रसियाको कुनै भूभागमा गाभियो होला। अब कहिलेकाहीँ यी पढे लेखेका भाइ बहिनीहरूलाई चिकन एला किभ भनेको कहाँबाट आयो भाइ भनेर सोधिहाल्दा उनीहरू अकमकाउँछन्। यो यिनीहरूले कुनै जवाफ पनि परिपक्व साथ दिन सक्दैन। यो चाहिँ रसियाको कुनै भूभागको क्रोएसिया भन्ने ठाउँबाट आएको हो यो चिकन एला किभ। अब उनीहरूले के सम्झन्छन् भने चिकन एला किभ भनेको चिकन एला किङ। अब चिकन रिचमन्ड, चिकन आर्टिड्युक, चिकन स्ट्रोगनफ, यो सिम्पल यिनीहरू यो क्लासिकल फ्रेन्च कुजिनमा पुरानो चिकन मोनाको, अनि पोलो एला लोम्बार्डा, पोलो एला लिमोनी, इन्भोल्तिनी पोलो कन साल्सा रोसा, यो चिकनका धेरै परिकारहरू छन्। अब चिकन रुलाड, होइन, अनि गएर प्रशस्त चिकनका परिकार अब अनगिन्ती छन्, चिकन, मटन, पोर्क, बिफका परिकारहरू। त्यसमा चाहिँ नि कहिलेकाहीँ त्यसमा बेसिक जुन अब चिकन एला किभ, अब चिकन कर्दन ब्लो, जुनमा चाहिँ नि ह्याम चिजलाई स्टफ गरेर त्यसलाई सही किसिमको सिजनिङ गरेर कर्दन ब्लूलाई कसैले क्रम फ्राइड पनि गर्छन्, कसैले प्यान सियर्ड फ्राइड पनि गर्छ। अब यसमा चाहिँ नि प्रायः जसो पुले एला किभ, जुन चिकन एला किभ, poulet in French, polo in Italy है। अनि यो चाहिँ नि अब हर्ब्स र जुन बटर, फ्रोजन बटरलाई चाहिँ नि चिकन ब्रेस्टलाई रोल गरेर अब कि त ब्रेस्टकै अनुहारमा बनाउन सकिने अथवा फ्ल्याट पनि बनाउन सकिने अथवा रोल टाइपको पनि गर्न सक्ने, रुलाड पनि गर्न सक्ने। सिजनिङ र म्यारिनेसन त पहिल्यै गरिहाल्नु पर्यो। त्यसको साथसाथै त्यो गरेर क्रम पहिला चाहिँ नि एउटा फ्लावर एक्सिस, जहाँ कि त्यो क्रम चाहिँ नि फेरि राम्रोसँग ननिस्कियोस्, ब्रेड क्रम भन्नका लागि चाहिँ नि फ्लावर एक्सिस जुन डस्टिङ गरेर अनि हामीले एक्सिस गरेर चाहिँ नि ब्याटर अथवा लेजाममा डिप गरेर क्रम फ्राइड र क्विक त्यो फ्राइड गरिसकेपछि मेन कोर्सको रूपमा रहेको जुन चिकन एला किभ छ, त्यसलाई जति सक्दो छिटो कस्टमरको टेबलमा पुग्नुपर्ने, ताकि त्यो नसेलाओस्। अर्को कुरो भित्र भएको जुन हर्ब्स बटर पनि पुरा मेल्टेड नहोस्, अलिअलि त मेल्ट भइहाल्छ। र त्यो केही समय बाहिर मात्रै बसिरह्यो भने त्यसको जुन एरोमा, जुन हर्ब्सको फ्लेभर छ नि, त्यो फ्लेभरहरू चाहिँ घट्दै जान्छ।
यो विशेष गरी कन्टिनेन्टल खानालाई नेपालमा प्रख्यात गराउनुमा देन कसको छ? कुन चाहिँ सेफ थियो नेपाली खाना के नेपालमा कन्टिनेन्टल खानालाई प्रख्यात गराउने, याद गर्नु पर्यो भने कुनै सेफलाई?
अब यसो छ विक्रमजी, अब खासै गरी यो क्लासिकल फ्रेन्च कुजिनमा युरोपबाट जुन फ्रान्सबाट आएको जो सेफहरूले जो कन्टिनेन्टल खाना यो कन्टेन्ट जुन बनाउँछन्, प्रायः जसो यो इन्डियनै सेफ भए पनि पढेको चाहिँ यो क्लासिकल फ्रेन्च कुजिनै पढेको हो। त्यसमा कतिपय हामी नेपाली भएर हाम्रो नेपाली खाना नै लोप भएको छ अथवा नेपाली खाना बनाउनै बिर्सिसकेका जस्तो नि मलाई कुनै कुराको फिलिङ हुन्छ। त्यस्तै चाहिँ नि अब फ्रेन्चहरूले जुन एउटा खाना बनाउँथे, त्यो क्लासिकल फ्रेन्च कुजिनमा चाहिँ नि अब मैले आफ्नो क्यारियर सुरु गर्दाखेरि माइकल फेलेनर भन्ने जुन हुनुहुन्थ्यो, उहाँ अब सायद क्षमतावान भएको नाताले पनि 1977मा नेपालमा एक्जिक्युटिभ सेफको रूपमा कार्यरत हुनुहुन्थ्यो। उहाँको स्वभाव चाहिँ के थियो भने अब यो झन्डै झन्डै अब युरोपको कल्चरमा हामीले हिटलरको कथा त सुनेका छौँ। सेकेन्ड अफ the army रुलमा काम हुनुपर्छ, अनि डिक्टेट र लिडरसिप र त्यस्तो किसिमको चाहिँ एउटा डिक्टेटरसिप जस्तो, जुन ठाउँमा अनुशासन भएन भने त्यो सही किसिमको प्रडक्सनहरू निस्किन सकिँदैन।
त्यसै कारणले अब फ्रेन्च खाना भन्ने त अब जस्तो कारिनारा भन्ने हुनुहुन्थ्यो, जेम्स रबर्ट सोयर भन्ने हुनुहुन्थ्यो, ब्रायन व्हिट भन्ने हुनुहुन्थ्यो। अनि गएर हाम्रो अब इन्डियनमा अब इन्द्र धवनको याद आउँछ धेरै कुराहरूमा, बेसिक ससमा मायुर, अनि अर्को सञ्जय मल्खानी, पवन कपुर, राजीव चौधरी, अनि अर्को राजीव श्रीवास्तव, कतिपय अब कति खोसला भन्ने, लुचेरी भन्ने, घोष भन्ने यस्ता सेफहरू जुन इन्डियनहरू पनि माहिर थिए यिनीहरू।
हजुर। इन्डियन खानालाई कसले भित्रायो सर नेपालमा? यो ठुलो पपुलर गराउनेमा कुन चाहिँ सेफको then होला इन्डियन खानाको लागि?
अब यसो छ, एउटा कुनै व्यक्ति थिए हाम्रो राम प्रसाद भन्ने जुन नेपाली नै, उनी इन्डियामा धेरै सानो लेभलबाट काम गर्दै गएर धेरै तन्दुरीहरू सिक्दै गर्दा पछि नेपालमा आएर अब सेफहरूलाई सबभन्दा बढी महत्त्वपूर्ण चाहिँ के देख्दा रहेछन् भने सोमरस। यो सोमरस भने चिज चाहिँ के सुरा र सुन्दरी भनेर हामीले पढेका थियौँ, भगवान्को समयमा पनि रहेछ यो। यसले औषधिको काम पनि गर्दो रहेछ, तर जीवनलाई धेरै मात्रामा प्रयोग गर्नाले जीवन नष्ट पनि गर्ने काम गर्दो रहेछ। र अब क्लासिकल फ्रेन्च कुजिनमा अब व्हिस्की, ब्रान्डी, जिन, कोन्याक, कन्त्रो र कुनै पनि लिक्विड भनौँ न, अल्कोहलिक कन्टेन्ट र बटर, मक्खन अनि त्यसपछि क्रिम बिना सायद अब यो फ्रेन्च इटालियन कुनै पनि खाना चाहिँ दुर्लभै हुन्छ त्यो बिना तिनीहरू युज नगरिकन।
हजुर।
त्यस कारणले तै कोही पनि अब तिनी त्यो रामप्रसाद चाहिँ नि उनको सोल्टीमा पनि हामीसँग गर्थे, विभिन्न ठाउँमा गर्दै इन्डियामा गरेर आएर नेपालमा सायद अहिले त हाम्रो नजिक छैनन्। त्यसै सिलसिलामा अर्को एउटा चाहिँ नि हाम्रो पुडासैनी, मलाई नाम चाहिँ याद आएन, उनको छोरा अजय पुडासैनी भन्ने अझ पनि छन्, उनको बुबा। पछि मैले अन्तिम अवस्थामा उहाँलाई वैशाली होटलमा देखाएको थियो। अवस्था वृद्ध पनि भइसकेको र अल्कोहल बढी युज गरेको कारणले उहाँको हातहरू काम थियो। बेसिक कबाबहरू, अब सुरु सुरुको कबाब त अब सिकबाब, रेशमी कबाब, बोटी कबाब, बर्रा कबाब, चाँदनी कबाब, खानदरी कबाब थियो। यो पछि आएर चाहिँ नि सेफहरू आए, जुन स्वरूप सिंह राणा भन्ने, जुन बम्बईमा, म बम्बईमा कुनै समयमा 3 हप्ताको लागि मलाई जिएमले पठाएको थियो। त्यहाँ चाहिँ नि सुनिल चक्रवर्ती भन्ने त्योभन्दा 40 वर्ष अगाडि नेपालको सोल्टी होटलमै आउनुभएको थियो ओब्रायमा। उहाँले चाहिँ नि त्यो सुनिल चक्रवर्तीले चाहिँ सारा बम्बई जस्तो ठाउँमा कुनै पनि जनरल म्यानेजर रिक्रुटमेन्ट गर्न सक्ने, किनभने सबै आफ्नो बच्चाहरू रहेछन्, उहाँले ट्रेडिङ गरेका मान्छेहरू रहेछन्, उहाँको पनि मृत्यु भइसक्यो। त्यसै साथसाथमा हाम्रो स्वरूप सिंह राणा भन्ने, उहाँ त्यति खास पढे लेखेको होइन, तर फ्लुएन्ट इङ्ग्लिस चाहिँ मजाले बोल्ने, किनभने उहाँलाई मैले सँगै बसेर कुराकानी गर्दा पछि नेपाल आउनुभयो, हरेक कुराहरूको रेसिपी मलाई राखेर मैले उहाँसँग सिक्ने मौकाहरू पाएँ। जस्तो चाँदनी कबाब, सिकन्दर रान मुसलम, अनि गएर हैदराबादमा कुनै एउटा सेफको उमेर चाहिँ नि 65 वर्ष भइसकेको रहेछ, चिकन 65 भनेर उहाँको उमेरको हिसाबले त्यसरी प्रिपेरेसन गरेको। अनि गएर यो कसरी चाहिँ नि मसला लगाउने चिकन, मटन, फिस, पोर्कमा भन्ने त्यो स्वरूप सिंह राणासँग, किनभने उहाँ लन्डनमा पनि गएर काम गर्दै गर्दा उहाँको पार्ले ब्याङ्कमा धेरै पाउन्ड चाहिँ नि ब्यालेन्स थियो। किनभने मलाई उहाँले चेक काट्दाखेरि पनि ल यार म यसरी यस्तो यस्तो गरे हो। र ओब्राय जुन बेला ओब्रायको इतिहास एउटा पढ्नुपर्छ, जुन Lord Dalhousie, Lord Canning, Lord वेलिङटन को थिए गभर्नर, इन्डियाले उपनिवेश इन्डियालाई बनाएको थियो ब्रिटिस राज्यले। त्यो गर्दै गर्दा अब यो रायबहादुर ओबराय भन्ने सिमलामा एउटा सिम्पल घरमा काम गर्ने एक किसिमको पर्सनल सर्भेन्ट भनौँ या वेटर भनौँ, उहाँले काम गर्दै गर्दा जब इन्डियाले 1947मा जब इन्डिया इन्डिपेन्डेन्ट भयो, त्यो बेलामा ब्रिटिसले आफ्नो राज गरेको कुराहरू छोडेर लन्डन फर्किँदै गर्दा उहाँलाई एउटा केही जिम्मेवारी दिएर केही एसेटहरू छोडेर जाँदै गर्दा उहाँले सिमलाबाट he start to build the hotel. त्यसरी होटल गर्दै गर्दै जाँदाखेरि सायद इन्डियाको फेमस एउटा होटल म्यानेजमेन्टमा चाहिँ पुसा इन्स्टिट्युटको धेरै नाम रहन्छ। त्यो पुसा इन्स्टिट्युटमा मैले बुझेको कुरो अनुसार एउटा लेडी जुन एसिस्टेन्ट हाउसकिपर अथवा हाउसकिपिङ एक्जिक्युटिभ पनि थिइन् याज्ञनिति होटलमा, तिनको नाम मैले बिर्सेँ। त्यसपछि मलाई अझै आउँछ भरत रिमाल अनि हाम्रो राजेन्द्र रिमाल र योगेन्द्र शाक्य चाहिँ मलाई जहाँसम्म लाग्छ यो नेपालमा सबभन्दा पहिला पहिला चाहिँ नि पुसा इन्स्टिट्युटको, जस्तो इन्जिनियरिङमा रुड्की युनिभर्सिटी भने त्यत्तिकै फेमस छ भने हाम्रो पुसा इन्स्टिट्युटको त्यत्तिकै महत्त्वपूर्ण छ। उहाँहरूले गरेको भन्दै गर्दा पछि हाम्रो यहाँ अब पुसाबाट गर्दै गर्दा ओबरायको एउटा टपिक चाहिँ नि सायद दिल्लीमा होटल म्यानेजमेन्ट ट्रेनिङ गर्न गर्दा पढ्नुपर्छ। सायद मैले पनि दुनियाँको धेरै देशमा घुम्ने अनुकूल वातावरण बन्यो। त्यो वातावरण बन्दै गर्दा म फ्रान्सको ली ग्रान्ड इन्टरकन्टिनेन्टल होटल, जहाँ चाहिँ नि झन्डै झन्डै 18 क्यारेट गोल्डको पिलर होला, टर्कीको इस्ताम्बुल जुन इन्टरकन्टिनेन्टल होटल एकदम ठुलो होटल थियो इस्ताम्बुल मेन सिटीमा, त्यो पनि त्यहाँ अब टर्कीमा मैले 24 क्यारेट गोल्ड खोज्दाखेरि भेटाउँदै भेटाउँदैन, 18 क्यारेट गोल्डको त पिलरै हुँदो रहेछ त्यहाँ दरबार। त्यसरी त्यो पिलर समुद्रको किनारमा टर्की हुँदै माफिया ग्याङ चाहिँ सिसिलियाना गएको इटलीको भनेर पनि हामीले सुन्यौँ। त्यसै कारणले सिसिलियानाको खाना चाहिँ पिरो हाम्रो नेपाली स्वादलाई चाहिँ नि मिल्ने खालको छ। तर चाहिँ नि सिसिलियाना जाने भनेपछि अलिकति डर त हुँदैन, किन बढी टेररिस्ट त्यहाँ लडाकुहरू, त्यसको कारणले गर्दाखेरि चाहिँ नि अब समुद्रको बिचमा इस्ताम्बुलमा होटल छ समुद्रमा है, एउटा अचम्मको त्यो चाहिँ देखियो हामीले। अनि त्यो खाना चाहिँ नि अब त्यहाँ इस्ताम्बुल जुन खाना खासै उनीहरूको आफ्नो टिपिकल ओरिजिनल खाना भनेको खासै मैले त केही देखिनँ। अब क्लासिकल फ्रेन्च कुजिनकै खाना हो, अब त्यही खानालाई चाहिँ विभाजित हुँदै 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 यसरी गएको रहेछ।
हजुर।
अनि त्यही समयमा चाहिँ नि हामीले जुन ओबरायको जुन गर्नु पर्थ्यो, अनि आऊ मेरो कोठामा भनेर मलाई स्वरूप सिंह राणाले लाँदाखेरि लहरै चाँदीको कचौरा आधा आधा किलो, पौने किलो, सायद 250 ग्रामको चाहिँ नि कचौरा लाइनमा, यो कहाँबाट यस्तो यो प्योर चाँदी हो त भने प्योर चाँदी हो। अनि ओबरायले जहिले पनि बम्बई भिजिट आउँदाखेरि रायबहादुर ओबराय, उनको छोरा चाहिँ नि दुईवटा डिक्की ओबराय र बिक्की ओबराय भन्ने थिए, उनीहरूलाई पनि बिस्तारै जिम्मेवारीबाट चाहिँ पन्छाउनु सट्टा जिम्मेवारी दिँदै थिए रायबहादुर ओबरायको वृद्ध अवस्था भएको कारणले गर्दाखेरि। तर उनीहरूको दिमागमा चाहिँ अङ्ग्रेज देखेपछि दङदास पर्ने, जस्तो रतन टाटा जुन आज मृत्यु भइसक्यो, एकचोटि नेपालको सोल्टीमा आएर म भर्खर ट्रेडिङ हामी केही समय मात्रै भएको थियो होला, 1-2 महिना, उहाँको एक त अक्सफोर्ड कि हार्वर्ड युनिभर्सिटीमा पढेको रतन टाटा, उहाँको इङ्ग्लिस जुन फ्लुएन्ट जुन ल्याङ्ग्वेज जुन बोल्दाखेरि पनि हामीले बुझ्दैनथ्यौँ। त्यतिखेरको साथमा अङ्ग्रेज र चाहिँ नि एक्जिक्युटिभ सेफ चाहिँ नि इन्डियन थिए, उहाँले चाहिँ नि एउटा चाहिँ नि हट लबस्टर अथवा प्राउन सुफ्ली बनाएको मलाई याद आउँछ। त्यसै अब त्यो स्वरूप सिंह राणाले अनि ओबरायले त जहिले पनि रायबहादुर ओबरायले जतिचोटि बम्बईमा भिजिटमा आउनुहुन्थ्यो एक एकवटा कचौरा ल्याएर दिन्थ्यो। दिएपछि खानेकुरा बनायो, खाना दिइसकेपछि how is the food all this things भनेर चाहिँ फिडब्याक लिनु पऱ्यो कस्टमरको भनेर सोध्न जाँदाखेरि बेटा तुम लोग त मेरा ताज हो, ताज हो तिमीहरू भने ताज, किनभने हामी टोपी लगाउँछौँ, हाम्रो क्राउन नै त्यही हो, श्रीपेच नै होइन। कुनै बेला कुनै ज्योतिषले तैँले चाहिँ नि श्रीपेच लगाउँदा भने मेरो श्रीपेच त त्यही टोपी पो रहेछ सेतो अघि।
हो।
अनि पछि त "तुम लोग त मेरा ताज है" भनेपछि अनि मुख छोडेर अब खास एउटा सिलपटै कुरा गर्थ्यो, यो टाई लगाउने मान्छे त कुकुर बिरालो घुम्दै चाहिँ लबीमा घुमिरहेको छ भने मतलब जनरल म्यानेजर। जो पनि जनरल म्यानेजरको कुनै त्यस्तो भ्यालु छैन, सेफको अगाडि केही पनि होइन भन्ने त्यस्तो किसिमको चाहिँ नि वचन दिन्थ्यो। "बेटा, ये लोग तो क्या है" भने, "ये भोसडी वाले है, ये जनरल म्यानेजर" भनेर मलाई रायबहादुर ओबरायले भन्नुहुन्थ्यो र यो चाहिँ हरेकचोटि आउँदाखेरि मलाई गिफ्ट दिएको भनेर मलाई देखाउनु भएको थियो उहाँले। र अब यसरी नेपालमा पछि गएर हाम्रो शेरसिंह भन्ने, जुन शेरसिंहको काका टोटामाल, जुन कि हेर्दै चाहिँ नि ऐरावण मैरावण जस्तो लामो जुङ्गा यत्रो पालेको मान्छे पनि 6.5 फुटको हाइट भएको मोटो जङ्गी जस्तो एकदम डरलाग्दो। ऊ चाहिँ नि पढे लेखे केही पनि छैन, औँठा छाप। कुनै पनि ठाउँमा ओबरायको मुसा चाहिँ नि फेस्टिभल भयो, कबाब फेस्टिभल भयो भने गएर मेडल लिएर आउँदो रहेछ त्यो टोटामाल भन्ने। त्यो टोटामालकै भतिजो हाम्रो शेरसिंह भन्ने। अब उसँग सिक्दै गर्दा नेपालमा कता कताबाट शेरसिंह भन्ने आइपुग्यो। आएर त्यतिखेर यो मुर्ग टिका मलाई, चिकन टिका मलाई पनि भन्छन्, मुर्ग टिका मलाई भन्नेको पहिलो पहिचान गराउने मान्छे चाहिँ हाम्रो शेरसिंह हो। त्यसमा यति मेहनत छ, यति सतर्कता छ त्यो चिकन बनाउनलाई। अहिले मान्छेले 5 मिनटमा मसला लगाएर मुर्ग टिका, जस्तो इटालियन फुडमा रगु भनेको बोलोग्नाइजे। अब बोलोग्नाइजे चाहिँ स्पेसली बिफको मात्रै बन्छ। मोमोकै उदाहरण गर्दाखेरि यङ मेल बफेलो, भर्खरको राँगो, जुन राँगोले कुनै पनि भैँसीसँग अन्तर सम्बन्ध पनि नगरेको राँगो, त्यस्तो किसिमको राँगोको मासु चाहिँ एकदम टेन्डर हुन्छ र त्यो जुसी हुन्छ मोमो। त्यसै कारणले अब मान्छेले सबै कुरा बुझ्दैनन्। अब अहिले सबै अब यो कली धपक्कै बली, बाउको नली छोराको मुरली भनेछ। बाउले मुरली बनायो, होइन, बाउले नली बनायो, तमाखु खाँदै थियो। कुनै अनुकूल वातावरण परेर बाउ कतातिर गयो, छोरोले त्यसलाई मुरली बनाइदिएछ ला। त्यस कारणले अब अहिले हामीले पहिला पहिला भन्दाखेरि खुकुरीभन्दा कर्द जान्ने, कर्दभन्दा छोरा जान्ने, बाउभन्दा छोरा जान्ने।
खुकुरीभन्दा कर्द लाग्ने, बाउभन्दा छोरो जान्ने।
छोरो जान्ने।
हजुर।
अब त्यसमा पनि अर्को फेरि त्यो खुकुरी र कर्दको साइडमा एउटा चकमक भन्ने हुन्थ्यो फेरि।
सानो त्यो।
सानो।
हजुर।
त्यसमा अलिकति त्यसलाई चाहिँ नि खोपेर अलिकति खस्रो खस्रो टाइपको हुन्थ्यो। दर्शन ढुङ्गा, केराको सुप्लो राखेर त्यो चकमकले यसरी यसरी ठ्याक्क ठ्याक्क हान्दाखेरि आगो निस्किन्थ्यो। आगो निस्केर मान्छेहरूले तमाखु खान्थे अथवा गाउँघरमा असार साउनको भेलमा एउटा कटेरमा गएर चकमकबाट आगो निकालेर भुङ्रे रोटी बनाउँथे, आगो बनाएर। सालको पाता चाहिँ कोदा पिठोको रोटी बनाएर। अब यसरी यो हाम्रो शेरसिंहले चिकन मुर्ग टिका मलाई, त्यसलाई अब केही समय अगाडि, कम्तीमा पनि 3 घन्टादेखि 4 घन्टा अगाडि चिकनलाई चिरा लगाएर अथवा हड्डी निकालेर या हड्डी नै सहित राखेर त्यसलाई नुन र कागतीले रब गरेर केही समय रुम टेम्परेचरमा राखिसकेपछि अनि अमुल चिज, फाल्कन चिज, च्याटर चिज, यो क्रिम सफ्ट चिज जुन तन्दुरीको साइडमा राखेर त्यसको कम्बिनेसन चाहिँ अलिकति क्रिम मिसाएर अनि त्यो चिकनलाई मसला जुन अनि हरियो खुर्सानीको खालि बोक्रा भाग मात्रै र मसिनो धनियाँ उ गरेर त्यसरी चाहिँ नि म्यारिनेसन जुन गरिसकेर त्यो चिकनको स्वाद र तुरुन्तै बनाएको। अब जस्तो रगु, मैले चिकन रगु भने जुन बोलोग्नाइजे, अब बोलोग्नाइजे चाहिँ रियल लिन बिफ मिट जसरी हामीले कन्सुमे बनाउँदाखेरि युज गर्छौँ, क्रिस्टल कलर बनाउनुको लागि लिन मिट चाहिन्छ, जहाँ नसा बोसो सोसो केही हुनुहुन्न। त्यस्तै चाहिँ नि रगुमा म इटली पुग्दाखेरि इटलीको चाहिँ नि मिलानोमा गएर म 3 हप्ता बसेँ। त्यसमा एक दिन चाहिँ नि म सिसिलियानाको बोर्डरमा गएर एक रात बसेँ पनि। बस्दै गर्दा मैले त्यहाँ रगु बनाएको देखेँ, त्यो लिन मिट। अनि एउटा खैरेले के भन्यो इटालियनले भने, "My mom put in the early morning 8 AM in the bolognese sauce, she took out the 4 PM" रे। 8 बजे बसालेर त्यसलाई भुटभाट गरेर सबै अब भेपोरेटेड जुन रेड वाइन अथवा व्हाइट वाइन आफ्नो टेस्ट अनुसारको युज गर्न सकिन्छ। त्यसलाई भुटेर एरोमा एक किसिमको स्विटेन गरिसकेपछि त्यसलाई फेरि पहिला चाहिँ नि हाई फ्लेममा, पछि गए चाहिँ नि एकदम लो फ्लेममा, हाम्रो कुकिङ मेथडमा चाहिँ नि है लो कुकिङ पनि हुन्छ नि, त्यो सिमरिङ एक्जाम्पल त्यो राखेर 8 बजे छोडेको बोलोग्नाइजे 4 बजे अफिसबाट आएर चाहिँ निकाल्थे अरे।
फ्लेममा,
अनि त्यो बोलोग्नाइजे त मुखमा हाल्दा त बम्बईको लड्डु खाए जस्तो मेल्ट भएर त्यसरी चाहिँ सजिलोसँग निल्न सकिने।
मेल्ट।
अब अहिलेको हाम्रा सेफहरूले 15 मिनटमा बोलोग्नाइज सस बनाइदिन्छ, झ्याप्पै बनाइदिन्छन् है।
हजुर।
अब त्यसको स्वाद र त्यसको स्वादमा अन्तर चाहिँ फरक छ।
हजुर, तपाईँ लामो समय सोल्टीबाट दरबारमा खाना लिएर पनि जानुहुन्थ्यो राजदरबारमा तत्कालीन समयमा। कस्तो कस्तो मेमोरीहरू दिमागमा आउँछ अहिले यसो एक्लै बसेको बेला के के मेमोरी घुम्छ, पुरानो पुरानो यादहरू चाहिँ?
अब यसो सबै कुरा अब पिक्चरमा सबै कुरा नआउला, तर मोटामोटी दरबारमा अब खिउ खासै अब दरबार जुन बेला शाहवंशी इतिहासमा धेरै लामो कथा छ।
हजुर।
अब दरबारकै कुरा गर्दाखेरि चित्तो र ढोरमा चाहिँ जुन खाचा खाँड र मिचा खाँड भन्ने दुईजना दाजुभाइ राज्य गरेर बस्थे। उनीहरू डुल्दै घुम्दै आउँदा गोर्खा आइपुगे। गोर्खा आएर हामीले सुनेअनुसार इतिहास पढ्दाखेरि द्रव्य शाह जुन उहाँको छोरा नरभूपाल शाह, त्यहाँ नरभूपाल शाहका जेठा छोरा पृथ्वीनारायण शाह। अब यसरी राज्य सञ्चालन गर्दै गर्दाखेरि शाहवंशी इतिहास धेरै लामो छ कथाहरू। वंशको हिसाबले गोपाल वंशी, लिच्छवी वंशी, किराँत वंशी, मल्ल वंशी अब धेरै हामीले पढ्यौँ। कुनै बेला चाहिँ नि सायद त्यो किराँत वंशीले लिच्छवी वंशीलाई कसलाई चाहिँ ध्वस्त बनाइदिइसकेर जातको वर्गीकरण पनि गरे भन्दाखेरि अब यो कुनै जात चाहिँ नि हाला हुलु च्याम भनेर, जसलाई चाहिँ नि च्यामी भनेर अपभ्रंश बनाएर च्यामी, जसले फोहोर गु सोर्छ त्यसलाई च्यामी भनेर राखे। तर च्यामा भने नेवार भाषा 8 त हो नि होइन, छपु निपु सपु यस्तै भने जस्तै यसरी वर्गीकरण गर्दै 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 शाहवंशी इतिहासको चाहिँ धेरै लामो इतिहास छ हामीले बुझेअनुसार। अब गोपाल वंशी राजा जो हाम्रो भगवान् कृष्णका चाहिँ नि वंश भन्दाखेरि यदुवंशी पनि भन्थे। कुनै बेला लोग्ने मान्छेले पेटमा मुसल राखेर चाहिँ नि भुँडी नबोक्ने मान्छे, लोग्ने मान्छे त छोराछोरी त पाउँदैनन्। अहिले नयाँ आधुनिक समयमा विभिन्न किसिमको परिवर्तन भएको छ साइन्स। त्यस्तै अब त्यतिखेर कुनै मान्छेले जोकको रूपमा चाहिँ नि तैँले के पाउँछस् भन्दा मुसल पाउँछ भनेर त्यो मुसलले नै सारा यदुवंशीलाई नै नष्ट गरायो है। अब यसरी वंशहरू गर्दै गर्दै जाँदा शाहवंशी इतिहासको धेरै लामो कथा हामीले थाहा पाए अनुसारको अगाडिको इतिहास चाहिँ नि हामीले इतिहासमै पढेर थाहा पायौँ।
हजुर।
अहिलेको हाम्रो आँखाले तत्कालीन मैले देखेको, म सानो छँदाखेरि राजा महेन्द्र उहाँको मृत्यु पश्चात पनि हामीले अनि नोकरी सोल्टीमा सुरु गऱ्यौँ। त्यसपछि राजा वीरेन्द्र जुन राजकाज गर्थे, हाम्रो इतिहासमा अत्यन्तै दूरदर्शी र सोझो, साह्रै ज्ञानी र सोझो राजा। अब हामीले कहिलेकाहीँ अरिस्टोटल, प्लेटो, अब रुजवेल्ट, रुसो, मुसोलिनी, हिटलर, यो दूरदर्शी राजाहरूको कथा पनि हामीले सुनेका थियौँ। औरङ्गजेब, सुल्तान, टिपु सुल्तान, राणा महाप्रताप, कोही हिन्दू कोही मुसलमान राजाहरूको पनि हामीले इतिहास पढेका छौँ। त्यो इतिहास पढ्दाखेरि राजाले राज्य चलाउने भने चाहिँ केही न केही डिक्टेट चाहिँ हुनै पर्ने रहेछ। त्यस कारणले राजा वीरेन्द्र भने यति सिधा राजा, उहाँको सिधापन नै मृत्युको कारण बन्न गयो जस्तो मलाई लाग्छ मैले बुझेअनुसार। त्यस कारणले अब दरबारमा नेपाली खाना कसरी बन्छ भनेर अब हाम्रो स्वामी महाराज श्री 3 जुद्ध शमशेरका छोरा ओम शमशेर जङ्गबहादुर राणा दरबारमा कार्यरत थिए। उहाँले हामीलाई हेर नेपाली खानामा शुद्ध घिउ, तोरीको तेल, आलसको तेल, अनि कानी अब शुद्ध घिउ नै भनौँ न, यस्तो किसिमको चाहिँ नि। र कुनै पनि मसलाहरूलाई चाहिँ नि त्यो पहिल्यै पाउडर बनाएर मिसिना गरेर मिक्सी गरेर होइन कि यो जिरा, मरिच, धनियाँ, लसुन, अदुवा, तेजपात, ल्वाङ, सुकमेल, अलैँची सबै चिज गरम मसलाहरूलाई सिलौटामा राखेर लसक लसक पिन्ने, त्यो खल जस्तो चाहिँ नि त्यसमा नि होइन, ढुङ्गाको सिलौटैमै लोहोरोले चाहिँ मजाले चाहिँ नि अब त्यसमा निकै मिहिनेत हुन्थ्यो। र कुनै मान्छेको स्वास्थ्यलाई पनि ध्यान राख्ने हो भने मसल्स पनि गजब बन्थ्यो त्यतिखेर जुन।
भनेपछि हाम्रो दिदीबहिनी आमाहरू पहिला मोटा थिएनन्, किनभने धेरै ठुलो परिवारलाई खाना बनाउनु पर्ने, सिलौटामै घोटिँदा पनि राम्रो शरीर भएको थियो।
शरीर हिष्टपुष्ट तन्दुरुस्ती, शरीरमा अब नसाको तुलना र उदाहरण गर्दा ह्युमन बिइङको बडी कति सेलबाट बनेको हुन्छ, त्यो सेललाई तुलना गर्दा र कुनै नाप्ने हो भने ब्रह्माण्डले नै भ्याउँदैन। त्यस कारणले खुम्चेको नसालाई तन्काउने, तन्काएको नसालाई खुम्चाउनुको लागि पनि त्यो एक किसिमको हामीले जुन मसल्स यसरी चाहिँ नि बढाउने घटाउने, थाकेको चिजलाई चाहिँ नि तन्काउने, तन्केको चिजलाई चाहिँ नि खुम्च्याउने, यसरी चाहिँ नि मसलभन्दा अब अहिले त एक त अहिलेको नारी जातिहरूले तिनवटा बच्चा पाएँ मैले, बच्चा पाएको मलाई थाहा पनि छैन भनेर, किन नानी भनेर हामीसँग काम गर्ने बहिनीहरू नै भन्थे हामीलाई, दिदीहरूले भन्थे, बहिनीहरूले भन्थे, पेट बोक्यो ऐया अथवा हुन थाल्यो कि गएपछि स्वात्त चिरेर माथिबाट भुँडीबाट चिरेर ख्वात्त बच्चा त निकालिदिन्छ, प्लास्टिकको त्यो ऊ निकाले जस्तो गरेर।
रेस्ट गराउने,
नेचुरल बर्थ जुन हामीले जुन थाहा पाउँछौँ, हामी नै हाम्रो सन्तानमा 12 जना हाम्रो आमाले जन्माएको नेचुरल बर्थ अब त्यो है।
हजुर।
अब यसरी हामी उ गऱ्यौँ। अब त्यसमा र त्यसमा चाहिँ अलिकति फरक छ। त्यस कारणले शुद्ध नेपाली खानामा यस्तो हुन्छ है भनेर उहाँले भन्नुहुन्थ्यो। अब त्यो भन्ने कुरामा कहिलेकाहीँ हाम्रो नेपाली खाना पनि कुनै विदेशी आयो भने तिमीहरूको टिपिकल खाना नेपाली के हो त भन्दाखेरि त्यतिखेर हामीले हाम्रो नेपाली खानालाई कोर्स वर्गीकरण गरेका थिएन। जस्तो युरोपियन कल्चरमा एपेटाइजर, एन्टिपास्टो, अदब, स्टार्टर भनेर अनि सुप, त्यसपछि मेन कोर्स, त्यसपछि डिजर्ट। अब क्लासिकल फ्रेन्च कुजिनमा जस्तो 16वटाबाट घटाउँदै घटाउँदै गएर पछि 11th course menu राख्यो। त्यो पनि कोर्समा पनि सानो सानो पोर्सन भएको हुनाले मान्छेले आरामसँग एपेटाइज गर्न सक्छ, पचाउन सक्छ। अब त त्यस्तै हाम्रो नेपाली त अब के हो त भन्दा हाम्रो सबै you should mix with all mix together and eat it in same time. एउटै हातले मुसेर दाल, भात, तरकारी, अचार, मासुका विभिन्न परिकारहरू एकै ठाउँमा हालेर थालमा मजाले गरम गरम काँसको थालमा होइन, चरेसको थालमा, आफ्नो गच्छे अनुसारको थाल, सिल्भरको थाल, कसैले कसैले टपरी आदि इत्यादिमा भने अब त्यसरी कुनै बेला कुनै राष्ट्राध्यक्षहरू आउँदा, प्राइम मिनिस्टरहरू आउँदाखेरि, विदेशी पाहुना आउँदाखेरि उहाँहरूको कहिलेकाहीँ डिमान्ड के हुन्थ्यो भने तपाईँहरूको लोकल खाना के त भन्दाखेरि उहाँहरू एउटा औपचारिक, एउटा अनौपचारिक रूपमा चाहिँ नि उहाँहरू भिजिट गर्दै जाँदा जुन राजदरबारमा गनिने राजासँग बसेर एउटा स्टेट बैंक्वेट, रोयल बैंक्वेट र अर्को जुन सिंहदरबारमा जुन बेला ज्वालारी बैठक भन्थे, त्यहाँ एउटा झलर, बत्तीको झलरहरू झुन्डिराखेको हुन्थ्यो। यो बत्तीमा त सबै हिरा फिट गरेको छ पनि भन्थे। कुनै बेला सिंहदरबार आगो लाउँदाखेरि त्यहाँ इँटा जत्रो चाहिँ चाँदी पनि थियो अरे, कतिले त्यो चाँदी पनि चोरेर लिएर गए पनि भन्ने सुने हामीले है। त्यहाँ अब एकैचोटि हामीले स्टेट 110 जना, 105 जनासम्मलाई एकैचोटि स्टेट बैंक्वेट, जसरी हामीले गाउँमा दुलही ल्याइसकेपछि बाउ भत्तेर, त्योभन्दा अगाडि जन्ती भत्तेर, बारीको पाटामा बसेर खड्गोलामा भात पकाएर मान्द्रोमा खन्याएर, अनि बाहुनले लहरै जन्तीलाई राखेर टपरीमा भात हालिसकेपछि एउटा समात्ने कपले झोल, एक एक कप झोल, त्यहाँबाट तिन तिन चौटा मासु चाहिँ नि सर्र हाल्दाखेरि त्यो बारीमा त्यसको स्वादलाई कल्पना गर्ने हो भने अहिले त्यस्तो किसिमको स्वाद कसैले पनि ल्याउन सक्दैन। अब त्यो गाउँमा पनि त्यो हराइसकेको छ अहिले। क्याटरिङ, पार्टी प्यालेस गाउँमै पुगिसक्यो। त्यसले गर्दाखेरि अनि कुनै राष्ट्राध्यक्षहरूको त्यो डिमान्ड हुन्थ्यो। अब त्यसमा चाहिँ नि अब हामीले साँच्चीकै अब मेनु पनि धेरै प्रकारका हुन्थे।
मेनुको बारेमा नि हामीले पढिसकेका हौँ। त्यो सबै आजको यङ जेनेरेसनहरूलाई थाहा भइसकेको छ। Platter to plate menu, buffet menu, table d'hote menu, fix menu, 4 course, 5 course, 3 course, 2 course होइन। अब किनभने हेल्थ कन्सियसको हिसाबले मान्छेले धेरै लामो कोर्सहरू अहिले रुचाउन पनि छाडे। त्यस कारणले टिपिकल एथेन्टिक र जुन स्वादिष्ट खालको 2 कोर्स या 3 कोर्स। अब हाम्रो कल्चरमा कहिलेकाहीँ अब बेलुका रक्सी खाने मान्छेहरूलाई momo as a snacks, momo as a food. किनभने 2 प्लेट 3 प्लेट मोमो हेभी मान्छेले 2 प्लेट मोमो खाएपछि त 20 पिस हुन्छ, मजाले पेट भरिहाल्यो, डगार्न थाल्छ। त्यस्तै चाहिँ नि 1 प्लेट खायो भने स्न्याक्सको रूपमा पनि हुन्छ होइन। अब त्यसै कारणले दरबारमा त्यस्तो किसिमको ओम शमशेर राणाले हामीलाई प्रस्तुत गर्नुहुन्थ्यो। जस्तो दुईवटा दाँतको बोका, मुसलमान कल्चरमा चाहिँ बाख्री पाठी हुन्छ भने हाम्रो दुईवटा दाँतको बोकालाई भर्खर दुध खाँदा खाँदै आमाको उसबाट भइसकेका बोकालाई चाहिँ नि त्यसलाई मारेर अनि छाला काटेर त्यसको मासु पनि साह्रै टेन्डर हुन्छ, खलमा राखेर त्यो मासुलाई कुटेर सानो सानो डम्पलिङ, अब त्यो एक किसिमले भन्दाखेरि मिटबलै भनौँ न, त्यसलाई चाहिँ नि बरी। अनि यो सबै किसिमको परिकारको भेजिटेबल तरकारीहरू जम्मा गरेर जुन उ गरेर छोसे मोसे, त्यस्तै चाहिँ नि आलुलाई मजाले आगोको भुङ्ग्रामा पोलेर हातले क्रस गरेर त्यसलाई चाहिँ नि चोखा, यस्ता किसिमको। अनि भोक लाग्यो होला यी भाइ बहिनीहरूलाई भनेपछि मृगको सुकुटी, चिउरा अनि आलुको कबाब, आलु तारेको लपक्क चाहिँ नि एकदम चिसो पानीमा फलेको, जस्तो मुडे, गोसाइकुण्ड, लाङटाङ, मुनाङ, मुस्ताङ, रोल्पा, डोल्पाबाट आएको जुन आलु छ नि, यति त्यति धेरै आगो लगाउनै पर्दैन, फास्सै पाकिहाल्छ त्यस्तो छिटो। अनि त्यही आलुको कबाबलाई अनि चिउरा, मृगको मासु अनि आलुको कबाब र जेरी हालेर मुसेर डम्पलिङ बनाइदिने, यति मिठो हुन्छ त्यो कि है। राजा वीरेन्द्र पनि त्यत्तिकै मन पराउने। अब राजा महेन्द्रलाई त मन पर्थ्यो होला, उहाँको फुड ह्याबिटको बारेमा त हामीलाई त्यति ज्ञान चाहिँ भएन। ज्ञानेन्द्र पारस, युवराज पारस, ज्ञानेन्द्र अनि हाम्रो दिपेन्द्र अनि ज्ञानेन्द्र सरकारको विषयको उहाँको फुडको ह्याबिटको बारेमा केही कुराहरू अलिअलि नलेज छ हामीसँग।
राजा।
त्यसै सिलसिलामा अब राष्ट्राध्यक्षहरू आउँथे, त्यो राष्ट्राध्यक्षहरूले एउटा स्टेट बैंक्वेट हुन्थ्यो। एकैचोटि हामीले 4वटा 5वटा कोर्स अनि एकै टाइममा दिनु पर्थ्यो। पछि गएर फेरि राजदरबारमा चाहिँ प्ल्याटर टु प्लेट, हामीले पोर्सन साइज एउटा प्ल्याटरमा दरबारको चाहिँ नरिटकीको चाहिँ प्ल्याटर हुन्थ्यो अथवा चाँदीको प्ल्याटर हुन्थ्यो, त्यसमा 5जनालाई पुग्ने, त्यसमा 5वटा चाहिँ नि मेन कोर्सको पोर्सन अनि 5वटा भेजिटेबल, अब कलरफुल भेजिटेबलहरू, आलु, स्टार्च, कार्बोहाइड्रेट कम्पोनेन्ट सबै मिलाएर हामीले यसरी सुप प्री कप दिन्थ्यौँ हामी। स्टार्टर हामी प्री प्लेट दिइदिन्थ्यौँ, कुनै पनि एपिटाइजर, स्टार्टर, अनि सुप दिइसकेपछि मेन कोर्स चाहिँ प्ल्याटर टु प्लेट। अनि त्यसपछि डिजर्ट चाहिँ नि कुन किसिमको कम्बिनेसन हाल्ने, अब हामीले मिलीफिली, cornucopia cookies, अब American cheese cake, tiramisu garni, cassata siciliana, यस्ता यस्ता किसिमका चाहिँ जुन अब त्यसमा नेपाली शाही टुक्रा राख्ने कि रसमलाई राख्ने कि लच्छा रबडी राख्ने कि खिर राख्ने कि सिकर्नी राख्ने कि, अब इन्डियनले श्रीखण्ड भन्छन् होइन, हाम्रो सिकर्नी, यसरी चाहिँ नि कम्बिनेसन मिलाएर नेपाली डिजर्ट पनि त्यसरी हामीले राजदरबारमा यसरी दिन्थ्यौँ। अब त्यो दिँदै गर्दा अब प्रायःजसो यो स्टेट बैंक्वेटमा चाहिँ क्लासिकल फ्रेन्च कुजिनलाई नै हामीले फलोअप गर्थ्यौँ। जस्तो म फ्रान्स गएर आइसकेपछि होइन सुप त किन यस्तो गरे होला, यो तन्दुरी भेजिटेबललाई पनि त सुप बनायो भने त गजब हुन्छ होला भनेर मैले आफैले ट्रायल गरेँ। पहिलो चाहिँ तन्दुरी भेजिटेबलमा सबै कम्बिनेसन मिलाएर पनिरसहित हालेर तन्दुरी भेजिटेबल बनायो। त्यसमा एक किसिमको स्मोक फ्लेभर, त्यतिखेर सोल्टीमा जति धेरै पछिसम्म पनि सबै दाउरामै गोलमै चाहिँ नि हामीले तन्दुरी प्रयोग गर्थ्यौँ। अहिले पो पछि ग्यास आयो, अनेक परिवर्तनहरू आयो, कस्ट कन्ट्रोलको हिसाबले, अब सजिलोको हिसाबले कतिपय रेडिमेड स्टफ आए, सजिलो। ह्याम, बेकन, ससेज, आइसक्रिम हामी आफै बनाउँथ्यौँ। पछि कस्ट फ्याक्टरको हिसाबले, म्यानिङको हिसाबले पनि हामीलाई सजिलो भएर सबै रेडिमेड आउँछ। तर जुन बेला एथेन्टिक स्वाद थियो त्यस्तो स्वाद चाहिँ पाउन सकिन्न। अब अनि त्यस्तै गरिसकेपछि हामीले जुन पनिर हालेर जुन सुप बनाइसकेपछि त्यो अलिकति कडल फाटे जस्तो I appeal त्यति नदेखेर पनिरलाई हटाइदिएर जति पनि यो भेजिटेबलहरू चाहिँ नि तन्दुरी म्यारिनेसन गरेको भेजिटेबललाई तन्दुरीमा पकाइसकेर त्यसलाई राम्रोसँग भुटेर चाहिँ नि प्युरी बनाएर चाहिँ नि त्यसमा अलिकति भेजिटेबल स्टक हाल्यो भने त त्यो त गजब सुप बन्दो रहेछ, तन्दुरी भेजिटेबल सुप। मेरो आफ्नै दिमागमा आयो। म त्यस्तो खानाको धेरै ठुलो ज्ञाता त होइन, नभए तापनि मैले आफूले गर्दै गर्छु भन्दाखेरि अनि यो 5 किसिमको दाल मिसाएर बनाउँदा पनि कस्तो हुँदो रहेछ भनेर ट्रायल गर्दै जाँदा 5 लेन्टिल सुप भनेर त गजबै हुँदो रहेछ, यो पनि स्टेट ब्याङ्केटमा राखिदिने भने। अनि सस पनि किन त यो क्लासिकल फ्रेन्च कुजिनको बेसिक 5वटा ससलाई पछि एड गरेर 6वटा सस बनाए, यो किन demi glace expansion reduce by half is demi glace भने जस्तै विभिन्न किसिमको ससको डेरिभेटिभहरू लाखौँ हुन्छ भने हाम्रो दालको चाहिँ किन सस बन्दैन त? लेन्तिकी सस ल जा, कालो दाललाई मजाले पकाएर त्यसलाई प्युरी बनाएर चाहिँ धनियाँ हालिदियो भने गजब भने जस्तो सस बन्दो रहेछ। त्यसको पनि ससहरू त हाम्रो पनि छ नि, चुको अमिलोको पनि त सस बनाउन सक्छौँ नि हामीले, होइन?
हजुर।
हामीले चाहिँ नि अब मेथी पड्काएर चाहिँ नि दही हालेर जुन चुकौनीको जुन छ नि त्यसलाई पनि एकदम राम्रोसँग चाहिँ नि हामीले प्युरी बनायो भने त्यो पनि सस बन्छ नि त, होइन?
बन्छ,
चुकौनी सस त्यो पनि बनाउन सक्छौँ नि।
हजुर, मलाई याद आयो है, तपाईँले राष्ट्राध्यक्षको कुरा गरेपछि याद आयो, एउटा रातो फाइल ल्याउनु भएको छ, त्यो फाइल के हो आज चर्चा गरौँ न सर। त्यो रातो फाइल एकदम मलाई एक्साइटिङ छ यो, होइन?
अब सबै कुरो मैले त अब ठिक छ विक्रम, अब यो चाहिँ 1978मा एउटा हाम्रो इटालियन अल्फ्रेस्को पिजेरिया, यो साउथ इस्ट एसिया पेसिफिक रिजनमा त्यो एउटा नामुद रेस्टुरेन्ट थियो।
हजुर।
जुन बेला पछि ओबरायले लिएर होलिडे इन क्राउन प्लाजाले पनि लियो, त उनीहरूले पनि धेरै प्रशंसा गरे। साउथ एसिया पेसिफिक रिजनमा one of the top most restaurant in alfresco pizzeria भनेर जुन सोल्टीको 84 रोपनी जग्गा मध्येको स्विमिङ पुलको छेउमा एउटा चाहिँ नि ओपन एउटा रेस्टुरेन्ट थियो। त्यहाँ विभिन्न किसिमको व्यक्तिहरू पनि घुम्न आउँथे। एउटा उदाहरण स्टेभेन सेगेल, जुन हलिउडको top actor, Rocky, Richard Gere, R.D. Burman, Dilip Kumar, Saira Banu, यिनीहरू चाहिँ नि त्यहाँ पिज्जा ओपन। हामीलाई कारिनारा भन्ने एउटा सेफ हुनुहुन्थ्यो। उहाँले यदि बेलना लगायो भने चाका मजाले राम्रैसँग लाता टेकेर आउनुहुन्थ्यो। हेर्नुहोस्, नेपाली नो ब्रेन भन्थ्यो, तिमीहरू चाहिँ स्टुपिड नाउन्सेन्स हो, त्यस कारणले यो पिज्जा बनाउँदा चाहिँ हातले भनेर यसरी हातले नै बनाउनु पर्ने हामीले। अब दिनमा 250वटा पिज्जा जान्थ्यो। अब त्यो पिज्जाहरूको चाहिँ नि अब जस्तो यी पिज्जा भन्दाखेरि ट्राङ्केना, ट्रोमिना, मार्गरिता, मामा लियोनी, नेपोलिताना, काल्जोनी, इन्डियाना न्यास्त्रो स्पेसिलिटी। मैले इन्डियाना न्यास्त्रो भनेर चाहिँ मैले जुन पिज्जा बनिसकेपछि सबै किसिमको भेजिटेबल गार्निसहरू जस्तो प्याज, गोलीभिडा, कलर क्याप्सिकम हालिसकेपछि माथिबाट गरम मसला पाउडर हालिदिने। हामीले जुन पिज्जामा चाहिँ नि basic herbs, basic oregano, basil, thyme, sage, rosemary जुन पाउडर बनाएर हाल्छौँ नि, त्यसको सट्टा चाहिँ नि गरम मसला भनेर नि इन्डियाना न्यास्त्रो। मलाई आज अहिले सम्झना हेरेपछि।
यो कति वर्ष पुरानो मेनु छ अरे?
यो 1977को भन्दाखेरि झन्डै झन्डै 48 वर्ष हो कि 77 78।
अहिलेसम्म सुरक्षित थियो।
अब मैले राखेको छु यसो सम्झनाको लागि आफ्नो रेफरेन्स। अनि antipasti in insalata, insalata mista, insalata pasta, insalata tonno, insalata pollo आदि इत्यादि, जस्तो इन्सालाता रिजो स्क्याम्पी is a prawn, होइन? अनि एन्टिपास्तो मिस्तो मिसाएको जुन हाम्रो चाहिँ नि टोस्टेड ग्रिन सलाद भने जस्तो, इन्सालाता the फुङ्गी एला फ्रुती the marry, होइन? अब च्याउको परिकार हालेर पोमोदोरो कन तोनो भने चाहिँ नि हाम्रो टोमाटो जुन उसमा पोमोदोरो नेपोलिताना जुन पोमोदोरोमा टोनो is a tuna fees, यसरी हामीले यो गर्थ्यौँ। त्यस्तै चाहिँ नि अब जुप्पा, अब जुप्पा भनेको चाहिँ सुप है। अब जुप्पा भने चाहिँ नि हामीले यसरी मिनिस्ट्रोनी एला कासालिङ्गा, मिनिस्ट्रोनी एला भर्दुरे, इटालीको जुन हाम्रो बगैँचामा अथवा खेतीपाती गर्दाखेरि गहुँ हुन्छ, विभिन्न किसिमको हर्ब्सहरू हुन्छ है, thyme, sage, basil, oregano, rosemary, chervil होइन, ट्यारेगन सबै किसिमको हुन्छ। त्यसै कारणले मिनिस्ट्रोनी एला भर्दुरे इन भेजिटेबल सुप हो इटालियन स्टाइलको। अर्को मिनिस्ट्रोनी एला कासालिङ्गा भनेको राइस गार्निस हालिदिने। जुप्पा the spinach आला मोडर्नाइज स्पिनेच सुप हो। त्यसपछि pasta in brodo, tortelloni in brodo, pasta in brodo, ribollita। अब यस्तो सुपहरू जुन पास्ता इ फिगोली भने यस्तो फेमस कि जुन कि बेकन र टोस्काना बिन। अब बिन्समा पनि अब त्यतिखेर इटालियनहरूले अब बिन्सको बारेमा ल्याएर हामीलाई डेमोन्स्ट्रेसन गर्थे। Toscana bean, black eye bean, flat eye bean, long eye bean, body bean, Bartoli bean, kidney bean, छिरबिरे जुन हाम्रो बार्तोली भनेको। अब त्यस्तै आएर पास्ता विभिन्न, अब पास्ता इटलीमा त फेमस भइहाल्यो, फितुचिनी एला अग्लियो भयो होइन, कार्बोनारा, बोलोग्नाइजे, फितुचिनी पोमोदोरो। अब पास्ता पनि अब कोन्चेग्ली, फार्फेले, पेने, रिगातोनी, अब अनगिन्ती छ नि पास्ताको बारेमा होइन। अनि गएर हाम्रो बार्बाबियातालो बिटरुटको, बुस्कोइला जुन pomodoro mix with the butter mushroom होइन। यो चाहिँ नि हाम्रो सिसिलियाना सस जुन पिरो होइन। यसरी हामीले यो गरिसकेपछि अब लजानिया भर्ती, भेजिटेबल लजानिया अथवा चिकन लजानिया, अनि रिजोतो, अनि त्यसपछि गएर हाम्रो पेसे एला लिभरनाइजे टोमाटो ससमा पकाएको, पेसे एला लिमोनी कागती हालेको होइन, स्क्याम्पी जुन बेला सोल्टीमा त सबै बाहिरबाटै आउँथ्यो त्यतिखेर, प्राउनदेखि लिएर beef, prawn, T-bone steak, entrecôte, sirloin steak, Kobe beef, अनि त्यसपछि स्कार्गोट, स्नेल्स, मसल्स, यो सबै चिप्ली किराका परिकारहरू। त्यो खानको लागि अब हाम्रो कोरियन र चाइनिजहरू भुतुक्कै हुन्थे। अब इनबोल्तिनी पोलो कन साल्सा रोसा, त्यो पनि असाध्यै मन पर्थ्यो उनीहरूलाई। अनि स्क्यालोप्स, अब अहिले मान्छेले चिकन स्क्यालोप्स भन्छ, खास त भुँ भितोलो भिलको मात्रै स्क्यालोप्स हुन्छ खास त। यङ मेल काउ जुन कि भिल, जुन कि भुँ भनेपछि डचबाट आउँथ्यो त्यो है। अनि बिस्टेका एला पिजोइला, यो चाहिँ मसरुमको पोमोदोरोमा हालेको बिस्टेका भने गोरुको करम होइन, बिस्टेका। अनि त्यसपछि गएर दोल्ची है, डिजर्ट, अब हाम्रो tiramisu, zuccotto, different kinds of ice cream भयो, अनि फ्रुती दि म्यारी होइन, फ्रुट सलाद, यसरी यो भयो। अब त्यसमा हामीले चाहिँ नि एउटा सार्क भने अब यो सार्क चाहिँ नि नेपालमा पहिला चाहिँ सातवटा कन्ट्री थियो, अहिले आठवटा भयो होइन।
हजुर।
अनि हामीले यो सिम्पल यो चाहिँ नि asparagus vinaigrette, creme de champignon and épinard, cream of mushroom and spinach, पालक सुप होइन, सुप्रिम दि भोलाले आ मोरेल्स होइन। अब यो चाहिँ मोरेल सस, हाम्रो नेपालकै बझाङ, बैतडी, बाजुराबाट चाहिँ नि मोरेल मसरुम आउँथ्यो। त्यो अहिले 8 लाख रुपियाँ किलो छ कि कति छ है, त्यो महँगो छ।
हजुर।
विदेशबाट आउँछ, अहिले नेपालमा छ कि छैन मलाई थाहा भएन। रुलाड दि चुवा फार्से आ सेफ्रन।
यो कसको लागि बनाएको खाना यो?
यो चाहिँ हाम्रो सार्कको बेलामा, सार्कको प्रेसिडेन्टहरू जुन सबै प्रेसिडेन्ट भनेपछि सबै टपै भइहाल्यो नि सार्क सातवटा कन्ट्रीको होइन। हाम्रो स्ट्रबेरी मुस, अब यो चाहिँ नि हाम्रो सार्कको बेलाको भयो।
हजुर।
इन्सालादा मिस्ता एला अलिभ, इन्सालादा मिस्ता भने toasted green salad, tossed with Italian dressings and olive हालेर होइन। अनि क्रिमा दि फुङ्गी एला अग्ली आरमाचे, जुन इटालियन स्टाइलको cream of mushroom soup, पेती दि पोलो कन एस्पाराजी, चिकनको ब्रेस्टमा चाहिँ नि फ्रेस सिङ्गापुरबाट अथवा चाहिँ हल्यान्डबाट, बेल्जियमबाट क्यानमा आउँथ्यो हरियो यत्रो हाम्रो बुढी औँला जत्रो सेतो अथवा हरियो एस्पारागस आउँथ्यो। त्यसलाई रोल गरेर सिजनिङ गरेर हामी चाहिँ नि पेपर ससमा, ग्रिन पेपर सस अथवा रेड पेपर या तेग्लितेली फिनो कन कोर्फिनो है, green white pasta with artichoke hearts रे। आर्टिचोक पनि सबै क्यानमा आउँथ्यो पहिला, अनि फ्रेस पनि हामी युज गर्थ्यौँ। अर्को कसाटा एला सिसिलियाना भयो। अब अर्को चाहिँ नि मरिन बल भन्ने जुन अमेरिकन एम्बेसीमा यति कडा सेक्युरिटी टाइट हुन्थ्यो, त्यो हामीले चाहिँ 4 कोर्स 5 कोर्स चाहिँ नि हामीले त्यो दिन्थ्यौँ। त्यस्तै चाहिँ नि अब हाम्रो फ्रेन्च प्रेसिडेन्ट आउँदाखेरि अब यो prawn cocktail, simple prawn cocktail,
French प्रेसिडेन्टलाई बनाउनु भएको तपाईँले खानाको मेनु।
5 दाल सुप, मैले भने नि थाहा, 5वटा दालको सुप, अनि सुप रुम the chicken Moroccan स्टाइलको, अलिकति हाम्रो नेपाली स्वादसँग सुहाउँछ क्या। जिराको पाउडर पनि हामीले युज गर्छौँ मोरक्कनमा है।
हजुर।
एप्पल टार्ट, अब एप्पल टार्टको चाहिँ ब्युटिफुलनेस त अब कस्टर्ड सस हो होइन।
हजुर।
त्यस्तै स्विस प्रेसिडेन्टलाई फेरि अर्को, यो चाहिँ डिनर मेनु स्मोक सालमन सबै बाहिरबाट आउँथ्यो, एउटा नर्वेजिस एउटा स्कटल्यान्डको होइन।
हजुर।
अनि क्रिम अफ ब्रोकोली सुप, पुरा नेचुरल ग्रिन हुन्थ्यो हाम्रो बनाउने तरिका। Breast of chicken rolled with spinach and asparagus in Roquefort sauce, Roquefort cheese हालेर हामीले चाहिँ नि चिकन ब्रेस्टलाई जुन चिकन रुलाट होइन, अनि फ्रेस एस्पारागस सुप, यो चाहिँ नि विभिन्न अब 3 दिन बसाएर 3 दिन। अब अर्को स्विस प्रेसिडेन्ट चाहिँ prawn cocktail chicken alla Romana, Romanian स्टाइलको, इटालीको चाहिँ नि एउटा मेलानो, फ्लोरेन्स, रोमानियन एन्ड टस्काना है, विभिन्न ठाउँ हुन्छ। त्यसमा चिकन एला रोमाना, त्यसको साथमा चाहिँ combinations with the fresh green vegetables and saffron rice. अनि अर्को चाहिँ नि इन्सालादा पास्ता एला पार्मिजानो, जुन हाम्रो पार्मिजानो चिज हालेको, किनभने फुङ्गी एला आगले आएर मान्छे फेरि एगेन त्यो मन परेर रिपिट माग्छन् कसैले। पेसे एला लिभर्नाइजे जुन माछा, त्यतिखेर नेपालमा हामीले चाहिँ ट्याङ्रा, बुवाली, सोल बनाउँथ्यौँ र त्यो बेक्टी आउँथ्यो हामी कहाँ, रेड स्न्यापर, गारुपा अनि रेड मुलेट पनि आउँथ्यो। तर मैले राजीव गान्धीलाई एउटा माछाको परिकार जुन फिले the पेसे एला आग्लियार माछे जुन मैले बनाएको, जुन माछा बनाउँदाखेरि 10,000 रुपियाँ आइसी चाहिँ नि सेफलाई टिप्स दिनु भनेर उनलाई मन परेछ क्या।
टिप्स।
अहिले चाहिँ बुवाली, ट्याङ्रा, सोल भन्ने आउँदैन है नि। त्यसै चाहिँ नि अर्को एउटा यो luncheon for the Professor Roman Herzog, President of the Federal Republic of Germany है। अनि अब उहाँको नाम अब यो त्यतिखेर शेरबहादुर देउपै हुनुहुँदो रहेछ त प्राइम मिनिस्टर है। अब त्यसमा चाहिँ पाम हार्ट जुन सलाद हामीले cream de ligare of the mussels, a light cream soup, त्यसपछि ragu of fromage blanc in liqueurs, cottage cheese and vegetables in tomato sauce, यो चाहिँ भेजिटेरियनमा। नन भेजमा चाहिँ रोजमेरी फ्लेभर चिकन स्टु। अब कहिलेकाहीँ हामीले खरायोको जुन पनि दिन्थ्यो, त्यसलाई चाहिँ नि आइरिस स्टु होइन, ल्यापिन स्टु भन्थ्यो खरायोको। मटन स्टु दिँदा चाहिँ हामीले चाहिँ आइरिस स्टु भन्थ्यो। अर्को स्विस प्रेसिडेन्टलाई आर्टिचोक, जुन फ्रेस आर्टिचोक, अनि त्यसपछि cream of fresh asparagus soup, supreme the chicken Roquefort sauce, अनि कलर चक्लेट मुस है। त्यसपछि गएर अब यो अनगिन्ती हाम्रो यो दरबारमा जुन बनाउँछौँ हामीले, यहीँ नेपाल सरकारको यो लोगो है।
हजुर।
अब यसलाई चाहिँ शुद्ध नेपालीमा हामीले के भनेर राखेका छौँ भन्दाखेरि यो Honor of the His Excellency Madam Chandrika Bandaranaike Rumatunga,
Rana.
Rumatunga, the President of Democratic Socialist Republic of Sri Lanka. अब उहाँको चाहिँ म अब खास नेपालीमा इङ्ग्लिसमा भन्दा पनि नेपालीमा चाहिँ यो कुरिलोको सुरुवा, अनि त्यहाँबाट उहाँलाई च्याउको तरकारी, सादा भुजा, अनि तरकारी तारेको, अनि आलु चप, अनि त्यसमा चाहिँ जुकोतो चक्लेट र क्रिम केक, यो एउटा होइन, चक्लेट र क्रिम केक यो चाहिँ रानातुङ्गाको भयो।
हजुर।
त्यसपछि अर्को चाहिँ नि हाम्रो यो State banquet, the honour of the Miss Excellency Mister RKK Araman, यो के RK KR Narayan, the President of Republic of India and
KR Narayan, President of India. Asha Narayan, उहाँको मिसेसलाई के भयो, के खाना खानुभएको थियो उहाँले?
अच्छा, अब उहाँले चाहिँ नि, अब उहाँ अब मलाई याद छ प्रेसिडेन्ट अफ ज्ञानी जैल सिंह चाहिँ प्राइम मिनिस्टर होइन?
हजुर।
होइन, ज्ञानी जैल सिंह त प्रेसिडेन्ट नै हो क्यारे नि, होइन?
भयो क्यारे। हजुर।
ज्ञानी जैल सिंह प्रेसिडेन्ट हो। हामीले एउटा परिकार बनाएर लिएर गएका थियौँ। उहाँहरूको एक त पहिला हामीलाई परराष्ट्रबाट फुड ह्याबिटको बारेमा सबै पठाइसकेका हुन्छ, के खाँदा के एलर्जी हुन्छ, के खाँदा हुँदैन भनेर परराष्ट्रबाट पहिल्यै पलाएको हुन्छ फुडको। तैपनि हामी तयारीको साथ लिएर गएको, लास्टमा गएर खाना दिने बेला त मकै रोटी र सर्स्युको साग माग्यो त्यसले, हेर्नुहोस् है। तैपनि अब मकै रोटी र सर्स्युको माग मध्य बेलामा कहाँ हुनु भरा, त्यहाँ त रातभर रायोको त साग रहेछ, त्यसलाई ब्लान्च गरेर प्युरी बनाएर हामीले मार मेथीको तड्का मारेर सर्सेको सागको रूपमा दिँथ्यो। मकै रोटी त कमन भइहाल्यो होइन। त्यस्तै चाहिँ नि अब उहाँले चाहिँ के खानुहुन्थ्यो भने अब यो जडीबुटीको सुरुवा भने बेसिक हर्ब सुप्स हो खास वास्तवमा, यो दुबिलो जडीबुटीको सुरुवा भनेर दरबारले लेख्थ्यो।
हजुर।
अनि पनिरको ठुलो टिक्का, यसलाई चाहिँ पनिर बिटक विथ लेन्तीके सस, हामीले यसरी मैले अघि दालको जुन सस भने, अनि विभिन्न च्याउको लेदो बेदो। अब यो च्याउको लेदो बेदो भन्दा चाहिँ मसरुम रघु, मसरुम रघु हो। त्यसको साथमा चाहिँ नि हामीले के दिएको थियौँ, कलर भेजिटेबल, ब्रोकाउली, क्यारोट, आलु होइन, पुलाफ राइस सबै मिलाएर, अनि गुलियो स्याउमा दालचिनीको रस भनेपछि एप्पल स्ट्रुडेल अथवा एप्पल पाई हामीले यो दिएका थियौँ है।
हजुर।
त्यसपछि अर्को चाहिँ नि अनरेबल एक्सिलेन्सी ज्याङ जेमिन, the President of Republic of China, अब ताङसियाओ पिङ वाको फ्याङ, त्यसलाई चाहिँ मैले एउटा चाइना टाउनबाट जोन लियो भन्ने जुन सेफ थियो, दिनको 1000 रुपियाँको दरले 7 दिनको लागि बोलाउँदाखेरि अब हाम्रो गोर्खा गिल भन्ने रेस्टुरेन्टमा हामीले जुन चाइनिज उ गऱ्यौँ, चाइनिज प्रेसिडेन्टलाई सबभन्दा बढी मनपर्ने चाहिँ जाडो चिकन, कोन्जी ल्याम एकदम श्रेडेड ल्याम, अनि जाडो चिकन, अनि त्यहाँबाट black mushroom glaze with honey, यस्तो मिठो हुने कि त्यो गोरख शमशेरलाई पनि खुब मनपर्छ त्यो, राजालाई पनि असाध्यै मनपर्ने चाइनिज खानाको है।
चाइनाको president,
अनि हाम्रो उहाँकोलाई चाहिँ हामीले गुरिलोको झोल भने एस्पारागस सुप अनि माछा तारेको, नेपाली खाना पनि खुवाउनु पऱ्यो नि, अनि न्युजिल्यान्ड भेडा करङ, भर्खरको चाहिँ नि न्युजिल्यान्डको भेडा भने चाहिँ 12 किलो साइजको, किनभने अस्ट्रेलियन चाहिँ लामो पुच्छर भएको धेरै हुन्छ। जुन बेला चाहिँ नि अमेरिकाले इराकमा हान्नलाई पठाउँदाखेरि चाहिँ नि अमेरिकन आर्मीहरूलाई पठाउँदाखेरि उनीहरूलाई चाहिँ अस्ट्रेलियन लाइम चप चाहिँ नि युज गर्थे। त्यो चाहिँ भैँसीको दाना जस्तो एकदम ठुला ठुला मासुको पोर्सनहरू बढी पर्ने। तर यो न्युजिल्यान्ड चाहिँ 12 किलो साइजको कलिलो बोकाको जुन कार्कस हाम्रो नेपालमा पनि 5-6 हजार रुपियाँ किलो पर्छ। अब क्लासिकल फ्रेन्च कुजिनमा चाहिँ त्यो जिगो दानु आगनुवा भन्छ इन फ्रेन्चमा, इन इटालीमा जिगो दानु भन्छ। त्यस्तै न्युजिल्यान्ड भेडा गरौँ, कालो र सेतो chocolate mousse, dark and white chocolate mousse।
Chocolate.
अब यो चाहिँ नि उसले खायो। त्यसपछि अर्को चाहिँ लबस्ट्रो फिल्ड रिभोली, हाम्रो रिभोली विभिन्न किसिमको पास्ता, अनि 5 दाल सुप भयो, अनि सर्फ एन्ड टर्फ। यो सर्फ एन्ड चिकन स्टेक, खास त सर्फ एन्ड टर्फ चाहिँ स्पेसली बिफको हो, लेयर बाई लेयर हुन्छ। यसमा चाहिँ हामीले चिकनको प्रिपेरेसन, अनि triple decker sweet pancake, प्यानकेकमा triple decker गरेर फ्रुटलाई ग्लेज गरेर त्यसलाई फ्लोटिङ गराएपछि त्यो डिजर्टको रूपमा असाध्यै राम्रो हुन्छ। अब आयो यो प्रिन्स चार्ल्स, जुन प्रिन्स चार्ल्स जुन हाम्रो 56 जनालाई हामीले चाहिँ नि यो सोल्टीमै गरेका थियौँ। Consomme de legumes, vegetable consomme soup, supreme de salmon rosé au citron है, पिङ्क सालमन विथ लेमन, त्यसै roulade de poulet farci aux asparges होइन, chicken breast roll with asparagus accompaniment with seasonal vegetable and broccoli mushroom whatever is it, lait de mou chocolate, dark and white chocolate mousse। यो चाहिँ प्रिन्सलाई यसरी हामीले विभिन्न अब अब luncheon honourable of His Excellency Shri I.K. Gujral, Prime Minister of India, जुन गुजराललाई ग्यासपाचो अन्दालुजन, एउटा ग्यासपाचो फार्स फ्रिपी ग्यासपाचो चाहिँ नि हामीले प्रायः जसो अब यो काँक्रो र ग्यासपाचो अन्दालुजन, भिसिस्वा is potato, gazpacho is tomato। टमाटोको सुप चाहिँ जुन चिसो कोल्ड सुप, अब कन्सुमे चिसो पनि हुन्छ तातो पनि हुन्छ नि। अनि सुप्रिम the भुलाले फार्से आँसा रकफोर्ट ससमा चिकन ब्रेस्ट बनाउने, अनि सासलिक the लिगुम्स। अब एक त यस्तो स्ट्यान्डर्ड मेन्टेन गर्नलाई सोल्टीमा मालती फर्म भन्ने थियो हाम्रो। चिकन चाहिँ नि हाम्रो 2 हप्ता 22 देखि 24 दिनसम्ममा 750 ग्रामको बर्ड्स, त्यो चाहिँ ओन्ली फर तन्दुरी। एउटै कुखुरामा इन्जेक्सन दिने 3 लाख आइसी खाने चाहिँ एउटा सरदार 300 किलोको सरदार थियो, मालती फर्म भन्ने थियो सोल्टीको होइन। त्यो चाहिँ नि त्यसले खालि चिकनलाई इन्जेक्सन दिन्थ्यो। 750 ग्रामको तन्दुरी चिकन त्यसलाई चाहिँ नि सफा गर्दाखेरि 600 650 हुन्थ्यो। 800 ग्रामको कन्टिनेन्टल चिकन 2 पिस ब्रेस्ट 4 पिस लेग र थाई गरेर 6 पिस होइन टोटल। अनि चाहिँ नि 1 किलो साइजको चाहिँ हाम्रो
करिकट।
करी कट चाहिँ नि 1 किलोभन्दा माथि। अब यस्तो चिकनको जुन साइज थियो, अब अहिले त जहाँ गए पनि 3 किलो साइजको चिकन छ, त्यस्तो चिकनै पाउँदैन। बर्ड्स जति सानो भयो उति महँगो पर्छ नि होइन। त्यसपछि अर्को गएर हाम्रो फ्रेन्च म्याङ्गो मुस, अब सिजनल जुन मुस भयो, अर्को हेरिटेजको जुन मेनुहरू, यसरी भिभिआइपीहरूको मेनु, बुफे मेनु है, लिफाङ चाइनिज प्रेसिडेन्ट लिफाङलाई चाहिँ नि ग्यातो the Simon फोमे। त्योभन्दा अलावा हाम्रो चाइना गार्डन भन्ने चाइनिज रेस्टुरेन्ट अलग्गै थियो, त्यसमा त्यो चाइनिज प्रिपेरेसन अलग्गै गर्थ्यो उनीहरूले। तर उनीहरूले आफ्नो देशको खाना सधैँ 2-4 दिन बस्दाखेरि त आफ्नो देशको खाना एक दिन खान चाहन्छन् नि है। अब ब्रोकौली सुप अनि लबस्टर सेल, त्यतिखेर चाहिँ सोल्टीमा एउटा सल्टेड लबस्टर, एउटा स्विट लबस्टर, एउटा सल्टेड पम्फ्रेट, एउटा स्विट पम्फ्रेट आउँथ्यो। अब ब्ल्याक पम्फ्रेट चाहिँ नि सल्टेड पम्फ्रेट भन्थे, व्हाइट पम्फ्रेट चाहिँ स्विट वाटरमा। त्यस्तो किसिमको सबै किसिमको परिकारहरू आउँथ्यो त्यहाँ। अनि सर्बे हामी आफै बनाउँथ्यौँ होइन। त्यसपछि गएर यसरी हाम्रो यो विभिन्न किसिमको मेनुहरू, सिंहदरबारमा हामीले chicken consomme or cream of herb soups, अनि ग्रिल फिस, सिम्पल यो कटेज चिज बिटक, कटेज चिजको बिटक, अनि चिकन हार्डी ड्युक। अनि अब यसरी यो खाँदै गर्दा हामीलाई यो फुड ह्याबिटको बारेमा पहिल्यै परराष्ट्रबाट सबै कुरा पठाउँथ्यो, तापनि हाम्रो होटलमा जुन बस्दाखेरि अब उदाहरणको लागि हाम्रो बङ्गलादेश फरेन मिनिस्टर, अब भुटानको महारानी, एक त भुटानको महाराजै थापाथलीमा जन्मिएर छ त्यो है। अनि तिनीहरूलाई पनि हामीले नेपाली खाना दिए पनि उनी जे खाना पनि कुनै खानामा हामीले सजेसन गरेपछि चाहिँ नि त्यो खानाको बारेमा चाहिँ केही ऊ होइन है। त्यसपछि तपाईँको अब यस्तो मेनु त मैले सबै त ल्याइनँ होइन।
हजुर, त्यो नि धेरै रहेछ।
त्यस्तै हामीले यो तेग्लितेली कन नोची कार्ने मिटबल जुन टोमाटो ससमा हालेर तेग्लितेली पेन्टानियर है, 1978मा 285 रुपियाँ ल्याएर छ हामीले जम्मै त्यतिखेर रेट है। अब कन्टिनेन्टल डिनर भयो, बुफे भयो, क्रिसमस भयो, न्यु इयर भयो, यस्ता यस्ता विभिन्न किसिमको। अब सोल्टीमा चाहिँ कारण के त भन्दाखेरि एउटा मेनु हामीले दिइसकेपछि त्यो 7 दिन 5 दिन 10 दिनमा चाहिँ रिपिट भइरहेको थियो क्या। त्यसले गर्दा हामीलाई कुनै पनि रिफ्रेसमेन्ट कोर्स गरिरहनु नपर्ने, त्यो सजिलो थियो। तर कुनै कुनै होटलमा त अहिले एउटा मेनु बनाएपछि त्यो 3 वर्ष पनि त्यो मेनु आउँदैन। त्यस कारणले मान्छेले चाहिँ कुनै रिफ्रेसमेन्ट कोर्स गर्ने, सिक्ने भन्ने कुराहरू चाहिँ अब हामीले pasta of the week, soup of the week, vegetable of the week, अनि सस अफ the week. हाम्रो अब 13वटा 15वटा त सस गोर्खा गिल्लामा बन्थ्यो एक दिनमा, विभिन्न किसिमको सस। अब जस्तो लबस्टरको ब्रेन नान्तुवा सस, डोबर सोल विथ नान्तुवा सस, अब फ्रेन्च खाना जुन छ, अनि स्कारगोट्स जुन हाम्रो चाहिँ शङ्खी किराहरू होइन, अब यस्तो थुप्रो थियो।
अनि अब त्यसै सिलसिलामा चाहिँ अब हाम्रो फुड ह्याबिटमा चाहिँ नि पहिल्यै हामीलाई जानकारी दिइसकेका हुन्थ्यो, यस्तो यस्तो छ है फुड ह्याबिट यिनीहरूको भनेर। र अब सिजनल जे जे भेट्टाइन्छ त्यो चाहिँ हामीले मे बल भन्ने यस्तो हेरिटेज बलमा यस्तो यस्तो यो पछि आएर अन्नपूर्ण होटल पनि हामीले विभिन्न फङ्सनहरू गऱ्यौँ। अब त्यसमा चाहिँ अब नर्मल्ली अब श्रीलङ्काको राष्ट्रपति रणसिंहे, अब रणसिंहेको फुड ह्याबिटमा चाहिँ उनीहरू धेरै पिरो खाँदो रहेछन्। थाइल्यान्ड, मलेसिया यिनीहरू जुन छ नि, अब थाईमा चाहिँ हाम्रो रौँ जस्तो पातलो मसिनो खुर्सानी हुन्छ, असाध्यै पिरो हुन्छ हाम्रो अगबरे खुर्सानीको नि बाउ। त्यसै चाहिँ नि बिहान ब्रेकफास्टमा स्विस प्रेसिडेन्टलाई चाहिँ नि पपाया एलङ विथ the पिल के पनि नगर्ने, cut into the 4 pieces along with the seed, त्यो पकाएको गेडाइसुद्धा खाँदो रहेछ, त्यो औषधि हुँदो रहेछ त। पपायाले औषधि गर्दो रहेछ, खोइ कसरी खाने हो तिनीहरू। हामी त छिलेर खालि गेडाइसुद्धा राखेर त पपाया दिन्थ्यौँ स्विस प्रेसिडेन्टलाई। अब त्यस्तै रणसिंहेले लुना मिर्च भनेर जुन भन्थ्यो कि अगबरे खुर्सानीको पेस्ट बनाएर बिहान जसरी हामीले पाउरोटीमा जाम स्प्रेड गरेर बटर स्प्रेड गरेर खान्थ्यौँ, त्यस्तै लुना मिर्च नि उनी त्यो खाने। मालदिप्सको राष्ट्रपतिले म्यादाब्यास जुन बकुला, त्यो चाहिँ रेडिमेडै आउँथ्यो म्यादाब्यास। अब हाम्रो बकुलालाई त्यो परिकार चाहिँ हामीले बनाउन निकै गाह्रो पर्छ, किनभने बकुलाको छिल्काहरू एकदमै बाक्लो हुन्छ। बेकबिन हामी पनि बनाउन सक्छौँ, क्यानमा नि आउँछ। क्यानमा आउने बेकबिन र हामीले बनाएको बेकबिनमा आकाश जमिनको अन्तर छ, फरक चाहिँ। अब त्यस्तै चाहिँ म्यादाब्यास भने बकुलालाई 2 दिनदेखि 3 दिनसम्म भिजाइसकेपछि बल्ल ढाडिन्छ त्यो बोक्रा, त्यसो धेरै बाक्लो छ। अनि त्यसलाई मिलाउनु पर्छ, बोइल गर्नु पऱ्यो, नत्र बोक्रा एकतिर, छिल्का एकतिर, गुदी एकतिर हुन्छ। त्यस कारण त्यो म्यादाम्यास भन्ने चाहिँ रेडिमेडै आउँछ। बिहान ब्रेकफास्टमा मालदिप्सको राष्ट्रपति, त्यसको नाम चाहिँ मैले बिर्सेँ, उसलाई चाहिँ म्यादाम्यास भनेर त्यसरी दिन्थ्यो। अब बेनजिर भुट्टीलाई सबै किसिमको खाना मन पर्थ्यो। अब नासिरुद्दिन शाह र चाहिँ नि हाम्रो रजनीकान्त आएर हाम्रो हिमालचुली भन्ने रेस्टुरेन्ट थियो, जुन ठाउँमा चाहिँ हाम्रो उदित नारायण झाले गीत गाउँथे, मिरा राणा थिए, अनि भुवन केसीको भाइ थिए, मादल बजाउँथ्यो। नुच्छे भन्ने एउटा मान्छे थियो, त्यो अमेरिकातिर छ क्यारे, त्यसले दुईवटा हातले चाहिँ 7वटा मादल एकैचोटि बजाउँथ्यो, यता र उता गरेर टाङ्रा टुङ्ग्रुङ। रोज कपुर भन्ने गोर्खाकिलमा ब्यान्ड बजाउँथ्यो। अर्को राज कपुर भन्ने अमेरिकामा ऊ खासै गरेर दमै हो, बाहुन बनेर बसेको छ क्यारे अमेरिकामा है। यस्ता मान्छेहरूको कथाहरू धेरै राम्रो छ, लामो छ। त्यो हिमालचुली भन्ने रेस्टुरेन्टमा रजनीकान्त आएर सबभन्दा पहिला अब एक त कमल हसन, रजनीकान्त, उत्तम कुमार भनेर नामुद साउथ इन्डियाको के अरे हैदराबादतिरको नामुद सेफ हुन् यिनीहरू है। अब म इटालियन फुड फेस्टिभल गर्न हैदराबादी पनि गएको थिएँ होइन। अब अहिलेको मान्छेहरूले के सोच्छन् भने यो नेपाली खानाको जुन हुरी चलिरहेछ, नेपाली खानालाई अन्तर्राष्ट्रिय स्तरमा लाने भनेर नेपाली खाना संसारको कुनै पनि कुनामा गएर पाउन सकिन्छ। जस्तो विनोद बरालले लन्डनमा बसेर अथवा संसारको सबै दुनियाँमा गएर सुई कुच्चा ठोकेर भए पनि मोमोको विषयलाई यति प्रचार प्रसार गरेको छ। यो खासै नयाँ कुरो त होइन, मोमो जन्मेको धेरै वर्ष भइसक्यो। अब यसलाई सबै कुराको वर्णन गरिरहँदाखेरि त अप्ठ्यारो लाग्ला कसैलाई। अब अहिले अघि नै पनि मैले भनिसकेँ, बाजेले घिउ खाया सुङसुङ भने जस्तै अब यो नयाँ कुरो चाहिँ केही पनि होइन, तर एउटा नेपालीले विदेशमा बसेर नेपाली खानालाई अगाडि बढाउँछ अन्तर्राष्ट्रिय स्तरमा, त्यो सानो कुरो र नराम्रो कुरो चाहिँ हामीले भन्नुहुन्न। तर हामीले कुनै समयमा 1992मा सायद विक्रमजीलाई त्यो थाहा होला, हामीले सोकेस मेनु जुन
नेपालको पहिलो खानाको मेनु,
पहिलो नेपालको खानाको मेनु भनेर हामीले नाथममा जुन बेला हामीसँग समय समयमा यो विभिन्न किसिमको प्रोग्राम हुँदाखेरि हाम्रो मनराजा खत्रीले बार बार हाम्रो नाम लिनुहुन्थ्यो, मेरै नाम पनि मेन्सन गर्नुहुन्थ्यो र नेपाली खानाको विषयमा यसरी लिनुहुन्थ्यो। अब अहिलेको यङ जेनेरेसनहरूले जुन नेपाली खानालाई राम्रो गर्छु भन्ने सोच राख्छन् भने त्यसमा हामीले विवाद गरेर क्रिटिसाइज गर्नु छैन, होस्टेमा हैँसे गरेर सपोर्टै मान्नुपर्छ। तर कहिलेकाहीँ यस्तो उशृङ्खल कुराहरू पनि गर्छन्, अमेरिकामा बस्ने, लन्डनमा बस्ने, मेक्सिको अमेरिकामा बस्ने, अनि जापानमा बस्ने, बेलायतमा बस्ने, तर खाना चाहिँ नेपालीले बनाएर सगरमाथाको बेसमेन्टमा चाहिँ नि नेपाली खाना बनाउने जज उनीहरू बस्ने, भने त हामी त मरे जस्तै भइगयो नि, केही अर्थ रहेन हाम्रो त, केहीमा भ्यालु पनि रहेन। यसमा होस्टेमा हैँसे गरेर एक आपसमा मिलेर हाम्रो नेपालको एउटा सेफ एसोसिएसन अफ नेपाल भने 28 वर्ष 30 वर्ष भइसकेको जुन एसोसिएसन छ, त्यो एसोसिएसनलाई पनि समेट गरेर हामी जस्तो बुढा अथवा मलाई नै संलग्न गर्नुपर्छ भन्ने चाहिँ छैन। कुनै समयमा मैले फाइभ स्टार होटलमा, म 3वटा फाइभ स्टार होटलमा एक्जिक्युटिभ सेफ बन्ने अपर्च्युनिटी मैले पाएँ। मभन्दा अगाडि सायद कुनै नेपाली थिएन। मलाई त्यो एउटा कुरामा गर्व छ। मलाई राजाले पनि अनर गरेको हो। अब यसमा चाहिँ नि मैले यो गरेँ भनेर मलाई फुर्ती गर्नु त छैन, तैपनि हामी जस्तो व्यक्तित्वहरूलाई अथवा सिनियरहरूलाई समेटेमा उनीहरूको पनि इज्जत मान मर्यादा रहन्छ र हामीले give the respect, take the respect यस्तो गर्न जान्यौँ र हाम्रो जेनेरेसनलाई यो कुरो सिकायौँ भने सायद सबैलाई राम्रै हुन्छ जस्तो मैले सोचेको छु। अब यसको साथसाथै अब हामीले जुन फुड ह्याबिटको बारेमा कहिलेकाहीँ मलाई कुनै मेरो साथीले हेर सेफ बन्यो भने संसारको सबै देश घुम्न पाइन्छ, डुल्न पाइन्छ भन्ने एउटा किसिमको एउटा जुन किसिमको एउटा सोच धारणा मलाई जुन मेरो साथीले प्रसायो, त्यसैको आधारमा म सायद धेरै देश विदेश घुम्ने, मैले सोल्टीमा 31 वर्ष काम गर्दै जाँदा मलाई धेरै ठाउँमा मैले अपर्च्युनिटी पाएँ। त्यो मेरो एउटा दुर्भाग्य होइन, भाग्य नै मान्नुपर्छ त्यसलाई। कहिलेकाहीँ मैले जीवनमा युरोपको साउथ इस्ट एसिया पेसिफिक रिजनको नेपालमा जन्मनु नि दुर्भाग्य हो कि सायद मेरो यो उमेरमा सायद म फ्रान्समा जन्मेको भए मेरो तलब $20,000 हुन्थ्यो। त्यस कारणले सेफको धेरै भ्यालु कदर आज पनि नेपालमा गर्दैछन्। नेपालमा फाइभ स्टार होटल 20वटा भइसक्यो। सायद त्यो फाइभ स्टार होटल फ्रेन्चाइज गर्नुको सट्टा फुल म्यानेजमेन्ट नै यदि विदेशीहरूको गऱ्यो भने चाहिँ अझ त्यो होटलको स्ट्यान्डर्ड र प्रगति चाहिँ एकदम अगाडि बढ्छ। तर फ्रेन्चाइज गरेको छ भनेको छ, 5 रुपियाँको पनि लोकल अनरहरूले चाहिँ इन्टरफेयर गर्ने र हाम्रो कल्चरमा जबसम्म स्वयं दक्ष जनशक्ति स्वदेशमा उत्पादन भइसकेपछि करार सेवामा राखे विदेशीलाई हटाई स्वदेशीलाई प्रोत्साहन दिनुपर्छ भन्ने कानुनमा उल्लेख छ, दफा उपदफा धारा उपधारामा। तर त्यो व्यवहारमा नभएर किताबको
पानामा मात्रै
पानामा मात्रै सीमित भएको कारणले एउटा दुःख लाग्दो कुरो छ। जुन ठाउँमा हाम्रो नेपाली आए 2 लाख दिँदाखेरि पनि रिस गर्ने, यसले यत्रो पैसा खान्छ केही काम गर्दैन भन्थे, त्यही ठाउँमा कुनै विदेशी आए, एक्जाम्पल अब विदेशी भन्दाखेरि अब इन्डियन र अङ्ग्रेजै भनौँ न, अङ्ग्रेजलाई त अफोर्ड गर्न सकिँदै सकिँदैन, अहिले धेरै महँगो छ। 1978मा $8,000 पाउँथ्यो, जुन बेला डलरको रेट 18 रुपियाँ थियो। त्यतिखेर साँच्चीकै यो फिल्टर वाटर नभएर मिनरल वाटरै आउँथ्यो धुन्चेबाट अथवा विभिन्न ठाउँबाट स्प्रिङ वाटर आउँथ्यो, जुन आज धुन्चेको पानी फ्रान्समा इम्पोर्ट हुन्छ। उसले चाहिँ कुकुर पालेको थियो, कुकुरलाई शुद्ध त्यो मिनरल वाटरले नुहाइदिन्थ्यो, bloody not enough for this money भनेर भन्थ्यो त्यतिखेर। त्यतिखेर अब को समयमा $8,000 भन्दाखेरि पनि अहिलेको तलब चाहिँ 10 लाख 9 लाख बराबरको हुन्थ्यो होइन। त्यसैको ठाउँमा इन्डियन आयो भने 5 लाख रुपियाँ थियो, बेपत्तासँग इङ्ग्लिस हाँकेर चाहिँ त्यो कम्प्युटर पाटाङ र पुटुङ गरिदिन्थ्यो, सिओ बनाएर बञ्चर खालको बनिदिन्थ्यो त्यो मधेसी पनि है। त्यसरी नै चलिरहेको थियो। अब नेपालीको बिस्तारै बिस्तारै अब नेपालीको पनि अहिले प्रगति उन्नति र नेपाली फाइभ स्टार होटलमा नेपालीहरू पनि सेफ बनेका छन्, त्यो कुरो हामीलाई गर्व लाग्छ, त्यो हाम्रो सम्पत्ति हो।
हजुर।
हामीलाई खुसी लाग्छ एउटा नेपाली र हाम्रो चेला चपेटा पनि कुनै होटलमा जनरल म्यानेजर र सेफ छन् भनेर। त्यस्तै जिएमको पनि उदाहरण रूपमा धेरै फाइभ स्टार होटलमा जनरल म्यानेजर, जस्तो उदाहरणकै रूपमा दोर्जे शेर्पा, प्रहलाद राजकुँवर, राजु विक्रम शाह, राजु श्रेष्ठ, हरे शमशेर राणा, यी विभिन्न जुन भाइहरू भनौँ, कुनै चाहिँ भाइहरू, कुनैहरू आफ्नै समकक्षीका मान्छेहरू पनि फाइभ स्टार होटलमा जिएम देख्दाखेरि आफूलाई खुसी लाग्छ।
हजुर, अब कुरा गऱ्यो भने त दिनभरि कुरा गर्न सक्छु, हाम्रो समय सीमा सकिएको छ। तपाईँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद Bikram, thank you very much है। आज रमाइलो भयो, मैले जानेको कुरो। अब कतिपय कुराहरू त यो सिकेर कहिले नसकिने कुरा छ। हामीले जबसम्म चितामा पुग्दैनन् हाम्रो मूल्याङ्कन पनि कसैले गर्दैन होला सायद है।
हजुर।
अब चितामा गइसकेपछि अस्ति मात्रै हामीहरू बिचमा हामीले जुन प्रेमलाल घिसिङ भन्ने जुन सेफ थियो, उसले 84 व्यञ्जनको पछाडि कुद्दै गयो, बेपत्ता हुँदै गयो। अब त्यसमा मलाई अन्यथा सोध्नु र क्रिटिसाइज केही पनि गर्नु छैन। 84 व्यञ्जनको बारेमा कतिपय कुरा त तपाईँले हाम्रो जुन जोशी नेपालको चाहिँ नि अब सत्यमोहन जोशीलाई गएर भेटेर 84 व्यञ्जनको बारेमा विभिन्न गर्दै गए, गर्दै गर्दा जाँदा त्यो उसले गर्छु भन्ने कुरो पनि अधुरो रह्यो।
सत्यमोहन जोशी।
हामीलाई गुरु मान्थ्यो, साथी मान्थ्यो, दाजु मान्थ्यो र हाम्रो तर्फबाट र भोइस अफ सेफको मिडियाबाट विदेशबाट कतिपय साथीहरूले सकि नसकी आफ्नो डलर बचाएर पनि पठाएर विक्रम र गोविन्द केसीको हातबाट दिनुपर्छ भन्दै गर्दा हामीले अब ठ्याक्कै भन्दाखेरि त गफै दिनु त छैन, हामीले 2-4 लाख रुपियाँ हाम्रो तर्फबाट उहाँलाई हामीले जे सहयोग गऱ्यौँ जिउँदो छँदा सायद प्रेमलाल घिसिङ धरतीमा रहिरहन्छ र यसले निकै प्रगति र उन्नति गर्छ भन्ने सोच राख्दा राख्दै उसलाई आयो, टप्प टिप्यो, लग्यो, मिति पुग्यो, टारेर टर्दैन थियो भन्ने जुन हामीले पढाएका थियौँ। अल्पायु नै हो खास, उसको मृत्यु भयो। र समयको बावजुद हामी जुन उसको संस्कार गर्ने बेलामा उपस्थिति हुन सकेनौँ। जुन बेला जिउँदो छँदा हामीले सकेको सहयोग गरेको छौँ। समाजमा हाम्रा सेफ बनाउँदा साथीभाइले सायद खल्तीबाट 4 रुपियाँ निकाल्दा नि दाँतबाट पसिना आउने जिउँदो छँदा त्यो मतलब नराखेका होलान्, तर मृत्यु भइसकेपछि प्रेमलाल घिसिङ उठेर त आइस भनेर त त्यो मृत्युशैयामा पुगिसकेका मान्छेले भन्नेवाला त छैन। समय अनुकूल वातावरण नबनेको कारणले आयो, म चाहिँ उपस्थित हुन सकेन। मलाई त्यो दुःख लागेछ। उसको आत्मा र उसका परिवारहरूले पनि शान्ति पाउन् भनेर कामना गर्दछु। अब यस्तै धेरै मृत्युवरण सबैले गर्नुपर्ने हुन्छ। अब हाम्रो पनि कुनै बेला पालो आउला नि त।
हाम्रो यो कार्यक्रमलाई सरलाई थाहा छँदैछ, भिक्स मिडिया, वेयरहाउस र ग्ल्यामर किकले मिडिया पार्टनरको रूपमा हामीलाई सपोर्ट गरिरहेको छ र रूपमहल राइस हाम्रो अफिसियल स्पोन्सर पार्टनर हो। यो इन्डियादेखि अब त भन्नै पऱ्यो नि, तपाईँ यो चामलको ब्रान्ड एम्बेसडर पनि हुनुहुन्छ।
हजुर।
हजारौँ पटक पकाएर टेस्ट गरेर एप्रुभ गरेको सबभन्दा पहिले नेपालमा तपाईँले हो। यो चामलको तर्फबाट हजुरलाई हजुरकै संस्थाको चामल हस्तान्तरण गर्छु सर।
ल, thank you, धेरै धन्यवाद विक्रम। ल, यसको साथसाथै जसले यो रूपमहल राइस हाम्रो राकेश गर्ग जुनले हामीलाई जुन आदर सम्मान गरेर सबै सेफहरूले यसको विभिन्न किसिमको परिकार बनाएर प्रयोग गरिदिनु हुन भनेर हामीलाई जुन मन वचन कर्मले जुन हामीलाई यो चामल जुन प्रदान गरेको छ, यहाँ यी पेट भरे पर मन नै भनेर जुन लेख्नु भएको छ, यो अहिले सर्वत्र बजारमा पनि छ।
हजुर। मन। हजुर।
र हामीले भन्नै पर्दा अब यो राजेश गर्गको चाहिँ नि प्रगति र उन्नति रहिरहोस् भनेर हामी कामना गर्छौँ।
हजुर।
धन्यवाद।
Thank you.